भित्रै र विभागभित्रै प्रवेश गराएर विभागले स्वामित्व लिने गरी र आफ्नो बनाऊ, सबै यसमा सहभागी हौँ र एक प्रकारले यो ज्ञानको आदान प्रदान गर्ने कर्ममा लागौँ भनेर भन्दा उहाँले मान्नुभयो। यस किन आजको यो माहौल देखियो र हाम्रा लक्ष्मी तराईले गरेको विवेचना, सरले पनि जुन तर्क वितर्क गर्नुभयो, आफ्नो धारणा राख्नुभयो, मलाई एकदम खुसी लागेको छ।
अरू कोठामा जाने बाना ल।
आज एकदम खुसी छु, किनभने यो माहौल हामीले बढाउँदै जानुपर्छ। यस्तो किसिमको परिस्थिति हामीले बढाउँदै गयो भने स्वभावैले हामीहरू खारिँदै जान्छौँ, हामीहरू तिखारिँदै जान्छौँ र सँगसँगै हामीहरूमा परिपक्वता बढ्दै जान्छ। त्यही कुरा बसेर बोल्दा निर्धक्कसँग बोल्ने, उठ्नु पऱ्यो र उठेर बोल्नु पऱ्यो भने मान्छेहरू डराउने कारण कि त अभ्यासको कमी, चेतना छ, बोल्न सक्ने त्यो ज्ञान छ, बोल्न सक्न अथवा त्यसरी बोल्ने अभ्यास नभएको कारणले हामी डराउँछौँ। त्यसले गर्दा त्यो माहौल पनि यसले सिर्जना गर्ने भयो र सँगसँगै भाषा साहित्यप्रति हेर्ने दृष्टिकोण पनि हिजोभन्दा आज, आजभन्दा भोलि प्रष्ट हुँदै जान्छ। यस्ता कार्यक्रमले गर्दाखेरिमा हाम्रो दृष्टिकोण प्रष्ट हुँदै जान्छ। मलाई एकदम खुसी लागेको छ र मैले यो खुसी व्यक्त गर्दै आउँदो आइतबार पनि हामीले कार्यक्रम गर्दैछौँ यहाँ 2 बजे।
प्राध्यापक डाक्टर सञ्जीव
सञ्जीव प्राध्यापक डाक्टर सञ्जीव उप्रेती सर आउनुहुन्छ, उहाँ इङ्ग्लिसको प्रोफेसर हो र विशेष रूपमा यहाँ पठन पाठन एमए र एमफिल पिएचडी गरिरहनुभएका जति पनि हुनुहुन्छ तपाईँहरूको लागि खुराक दिनका लागि अब कसरी जाने, अध्ययन कसरी गर्ने, अनुसन्धान कसरी गर्ने भन्ने दृष्टिकोण दिनका लागि उहाँ आउनुहुन्छ। त्यति बेला पनि हामीले 2 बजीदेखि 3:30 बजीसम्म, भने 1:45 बजीदेखि 3:30 बजीसम्म त्यो हुन्छ र त्यस पछाडि एमफिलको क्लास हुन्छ। त्यो क्लास चाहिँ रजनी म्याडमले लिनुहुन्छ र त्यस किसिमको सबै, किन त्यो पनि सार्वजनिक बिदा भएको हुँदाखेरि आउनका लागि पनि त्यति समस्या हुँदैन। र तपाईँहरूलाई पनि अब किनभने त्यो दिन आउनुहोस्, तपाईँहरूको लागि ज्यादै, किनभने अब चौथो सेमेस्टरले अब थेसिस अस्ति तपाईँहरूलाई भनिसकेको छु।
स्नातकोत्तर तहको विद्यार्थी
कथाकार, प्रकाशक, सामाजिक अभियन्ता तथा लैङ्गिकताका विषयमा आफ्ना स्पष्ट दृष्टिकोण राख्ने डाक्टर अर्चना थापाको कठपुतला कथा सङ्ग्रह त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा एमए तहका विद्यार्थी, एमफिल तहका विद्यार्थी, पीएचडी तहका विद्यार्थीका साथसाथै गुरुहरू, लेखक र अन्य समीक्षकहरूको उपस्थितिमा विमर्श कार्यक्रम सम्पन्न भयो। विभागीय प्रमुखको कार्यक्रममा सञ्चालन डाक्टर रजनी ढकालले गर्नुभएको थियो। आजको विमर्श कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत छ। समीक्षा कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनुहोला, सुनिदिनुहोला।
विमर्श गर्न मन पराउने डाक्टर अर्चना थापाका विचार हामी आज सुन्नेछौँ। कार्यक्रममा हाम्रा अतिथिलाई स्वागत गरिदिनु हुन नेपाली विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपाने सरलाई खादा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा हाम्रा अत्यन्त आदरणीय वरिष्ठ लेखक दिदी अमृता लम्साल पनि आउनु भएको छ। उहाँलाई
यहाँ ल्याउनु न, यहाँ यस्तो ठाउँ खाली छ।
पनि अगाडि बसेर ल मैले नै स्वागत गरेँ उहाँलाई चाहिँ।
आउनु आउनु, त्यहाँ आउनु।
ल
यहाँ आउनु, त्यहाँ सहज हुन्छ, ठिकै छ, बसाइ सहज।
ठिक छ म्याम, यहीँ सजिलो हुन्छ नै भन्नुभएको छ। अलि अनौपचारिक तरिकाले नै कार्यक्रम गर्ने भएको हुनाले मैले आदरणीय विभागीय प्रमुख र नेपाली विभागका आदरणीय सरहरू, म्याडमहरू र हाम्रा विद्यार्थी मित्रहरू सबैजनालाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रा शब्द छायाका सम्पूर्ण साथीहरूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु, कर्मचारी मित्रहरूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र हाम्रा बिचमा हाम्रो विद्यार्थीले बोलेको कार्यक्रम कुरालाई अन्तर्क्रिया गङ्गा भेटवाल सर आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। हामी दुई चरणमा यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। सुरुमा म अलिकति अर्चना म्यामको बारेमा थोरै परिचय दिन्छु अनि हाम्रा विद्यार्थीहरू तीनजना हुनुहुन्छ यो पुस्तकमाथि आफ्ना मन्तव्य राख्ने। तिनैजना लक्ष्मीहरू हुनुहुन्छ। आज फेरि संयोगले नाम चाहिँ लक्ष्मी रुम्बा हुनुहुन्छ एकजना, एकजना लक्ष्मी भट्टराई हुनुहुन्छ अनि एकजना लक्ष्मी नारायण हुनुहुन्छ। अनि सरस्वतीको साधना गर्ने दिनमा हाम्रा लक्ष्मी विद्यार्थीहरूले अर्चना थापाको कठपुतलामाथि अन्तर्क्रिया गर्नुहुनेछ र हाम्रा नेपाली केन्द्रीय विभागका प्राध्यापक डाक्टर सडानन्द पौड्याल सर पनि हुनुहुन्छ, उहाँले यस पुस्तकमाथि मन्तव्य राख्नुहुनेछ। र मैले साथीहरूलाई आसन ग्रहण गर्न अनुरोध गरेँ, फेरि पनि यता अगाडि आउनुहोला। म अर्चना थापा म्यामको विषयमा थोरै कुरा गर्न, अब अर्चना थापा म्याम यति बृहत् व्यक्तित्व हुनुहुन्छ, कहाँबाट सुरु गर्ने, कति भन्ने कति नभन्ने भन्ने जस्तो लाग्छ। कहिलेकाहीँ म यति धेरै काम गर्न किन मन पराउँछु भन्दा हाम्रो साथी अर्चना म्याम हुनुहुन्छ भने जस्तो उत्तर दिन मन लाग्छ मलाई। उहाँ यति खटेर काम गर्नुहुन्छ, कुनै पनि विषयमा उहाँ एकदमै लागि परेर काम गर्नुहुन्छ। त्यो उहाँको एउटा काम गर्ने स्वभावबाट धेरैजनाले प्रेरणा लिन सक्छन् भन्ने लाग्छ मलाई। सबभन्दा ठुलो उहाँको व्यक्तित्व त्यो हो। मूलतः उहाँ नेपाली साहित्यमा कथाकार, समालोचक, एउटा आफ्नो फरक विचार राख्ने वक्ता, नारीवादी चिन्तन, लैङ्गिक चिन्तनमा बहस गर्ने वक्ता र सामाजिक अभियन्ता, बृहत नागरिक आन्दोलनका अभियन्ताका रूपमा चिनिनुहुन्छ। उहाँका बारेमा मैले केही कुरा छुट्ला के होला भनेर थोरै टिपोट गरेर ल्याएकी छु। छोटो समयमा हामीले कार्यक्रम सक्नुपर्नेछ, 3-3:15 भित्र हामीले कार्यक्रम सक्नुपर्नेछ। उहाँको बारेमा म केही कुरा यहाँ सुनाउँछु। अर्चना थापा लेखक, सम्पादक र प्रकाशक हुनुहुन्छ। नेपाली साहित्यमा उहाँको योगदान महिला लेखन, लैङ्गिक अधिकार र सीमान्तकृत आवाजहरूको वकालतका लागि प्रतिबद्ध छ। अक्षर क्रिएसन्सका संस्थापक र नागरिक आन्दोलन, बृहत नागरिक आन्दोलनका सक्रिय सदस्यको रूपमा थापाले नेपालको साहित्यिक र सामाजिक राजनैतिक दुवै क्षेत्रमा आफूलाई प्रमुख व्यक्तित्वको रूपमा स्थापित गर्नुभएको छ। सन् 2014मा त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी केन्द्रीय विभागबाट लैङ्गिक र सांस्कृतिक अध्ययनमा विद्यावारिधि गर्नुभएको हो उहाँले। उहाँको शैक्षिक पृष्ठभूमिले साहित्य र सांस्कृतिक अध्ययनमा आलोचनात्मक र नारीवादी दृष्टिकोणलाई आकार दिनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। महिलाको लेखन र सामाजिक सांस्कृतिक मान्यतालाई चुनौती दिने छलफलको प्रवर्धनमा उहाँको गहिरो रुचि छ र त्यस्ता विषयमा अध्ययन र विमर्श गर्नुहुन्छ। यता आउनुहोस्। उहाँ बहुमुखी लेखक हुनुहुन्छ, निबन्ध लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, उपन्यास पनि लेख्दै हुनुहुन्छ र समालोचनामा त उहाँको तीक्ष्ण दृष्टिकोण यति गहिरो हुन्छ कि धेरै मान्छेलाई उहाँको समालोचना मनपर्छ र कतिपय श्रोताहरूले प्रतिक्रिया दिएको सुनेको छु, वाह नेपालमा यस्ता महिला पनि रहेछन् है, यस्तो गहिरो अध्ययन गरेर आफ्नो विषयमा आत्म एउटा विश्वासका साथ बोल्ने महिलाहरू रहेछन् है भनेर एकदम प्रेरित भएका प्रतिक्रियाहरू मैले सुनेकी छु। उहाँका साहित्यिक कार्यहरू प्राय लैङ्गिकता, पहिचान र नेपाली साहित्यका अनुभवहरूमा केन्द्रित छन्, जसले पितृसत्तात्मक समाजमा महिलाहरूको सङ्घर्ष र आकाङ्क्षाहरूलाई प्रकाश पारेका छन्। थापाका लेखहरू नारीवादी विचारमा गहिरो गरी जरा गाडेका हुन्छन् र प्रतिगामी पितृसत्तात्मक मानदण्डमाथि प्रश्न गर्दछन्। लैङ्गिक अधिकारका लागि प्रतिबद्ध उहाँका सबै लेखले महिलाको उपस्थिति र अर्थको वकालत गर्दछन्। थापाले महिला लेखनलाई प्रवर्धन गर्न अक्षर क्रिएसन्स नामक प्रकाशन गृह खोल्नु भएको छ र त्यो प्रकाशन गृहबाट उहाँले धेरै महिलाहरूका पुस्तकहरू प्रकाशन गर्नुभएको छ र त्यो प्रकाशन गृहबाट काम गर्दा उहाँ सम्पादक पनि महिला राख्नुहुन्छ, छापाखानामा पनि महिलाकै छापाखाना खोज्नुहुन्छ र महिलाकै लेखनका विषयहरूलाई उहाँले चयन गर्नुहुन्छ र अलिकति चर्चामा नआएका लेख्न चाहने त्यस्ता महिलाहरूलाई अगाडि बढाउनुहुन्छ। अनि अर्को उहाँको योगदान अक्षर क्रिएसन सँगसँगै आह्वान भन्ने समूह, एउटा बहस गर्ने समूहको स्थापनामा पनि छ। त्यस समूहको स्थापनामा सह स्थापनामा सहयोग गर्ने उमा सुवेदी हाम्रो विद्यार्थी पनि हुनुहुन्छ, स्नातकोत्तर तहको, आज यहीँ हुनुहुन्छ। उमा सुवेदी, अर्चना थापा र कुमारी लामाले आह्वान संस्थाको स्थापना गर्नुभएको थियो र त्यो संस्थाले समाजका त्यस्ता विषयहरूमा, महिलाको मात्रै होइन, समाजमा एउटा महत्त्वपूर्ण विषय लेखनका माथि त्यस्ता विषयहरूमाथि चर्चा बहस गर्ने र मूलतः महिलाहरूलाई त्यस्ता विषयमाथि बोल्नलाई एउटा गहिरो अध्ययन गरेर आफ्ना अभिव्यक्ति दिनको लागि उत्प्रेरित गर्ने वातावरणको सिर्जना गर्यो र गरिरहेको छ। विभिन्न छलफलको आयोजना बढाएर वास्तवमा महिलाहरूलाई पठन संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। साहित्यिक समीक्षकको रूपमा अर्चना थापाले नेपाली साहित्यमा धेरै त्यस्ता पुस्तकहरूमाथि बोल्नु भएको छ। पुस्तकमाथि मात्रै होइन, कला र रङ्गमञ्चमाथि पनि काम गर्नुभएको छ। उहाँ आफै नाट्यकर्मी पनि हो। उहाँले टेलिङ अ टेल भन्ने पुस्तक सबभन्दा पहिला सम्पादन गर्नुभयो। त्यो चाहिँ अङ्ग्रेजी भाषामा लेखिएको महिलाहरू सम्बन्धी आत्मकथ्य थियो। त्यसलाई एउटा नाटक बनाइयो र त्यो नाटकमा उहाँले स्वयंले अभिनय पनि गर्नुभयो। त्यसै गरी अर्को मकैको अर्कै खेती भन्ने सञ्जित उप्रेती सरको नाटकमा उहाँले अभिनय गर्नुभयो। उहाँको अभिनय मन परेर म त दुईचोटि हेर्न पुगेको थिएँ उहाँको नाटक। यसै गरेर उहाँले अक्षर क्रिएसन्सबाट थुप्रै किताबहरू प्रकाशन गर्नुभएको छ। अमृता लम्साल दिदी यहाँ हुनुहुन्छ। मलाई उहाँको हजुरआमाका कथा भन्ने पुस्तक, सञ्चारमा महिला र
मिडिया म।
मिडिया महिला र सञ्चार पुस्तकमा उहाँको पत्रकारिताको एउटा जीवन र सञ्चारमा महिलाको अवस्था र महिला लेखनको सञ्चार क्षेत्रका महिलाहरूको अवस्थाको बारेमा साह्रै राम्रो इतिहास खोतलेर अध्ययन गरेर पुस्तक लेख्नु भएको छ। त्यस्ता पुस्तकहरूलाई उहाँले छाप्नु भएको छ। अक्षर क्रिएसन्सले त्यस्ता थुप्रै किताबहरूको प्रकाशन गरेको छ। त्यसले गर्दा महिलाका किताबहरू, महिलाका साहित्यहरू, महिलाका विषयमा केन्द्रित मुद्दाहरूलाई मूलतः उहाँले छाप्नुहुन्छ र छाप्ने यत्तिकै होइन, उहाँ कुनै पनि विषय ल्याइसकेपछि आफूले गहन पठन गरेर त्यो लेखकलाई कसरी अझ सुधार गर्न सकिन्छ सुझावहरू दिएर तब मात्रै त्यसलाई पुस्तकको रूपमा बाहिर निकाल्नुहुन्छ। यसरी एउटा मेन्टरसिप जस्तो जो महिलाहरू लेख्न चाहन्छन् ती महिलाहरूलाई कसरी चाहिँ स्पष्ट दृष्टिकोणसहित अगाडि बढ्न सकिन्छ भन्ने धारणाको विकास गर्नलाई पनि उहाँले व्यक्तिगत रूपमा त्यो समय उपलब्ध गराएको देखेको छु मैले। त्यो खालको व्यक्तित्व उहाँको छ। र नागरिक आन्दोलनमा त उहाँ अगाडि सधैँ देख्नुहुन्छ सडकमा, हामी पनि कहिलेकाहीँ पुगेका छौँ उहाँसँगै। त्यसै गरेर नेपालमा मैले थाहा नपाएको एउटा नयाँ विषय यहाँ उहाँलाई सोध्दै गर्दा थाहा पाएँ, ह्यान्ड्स इन आउटरिच भन्ने एउटा संस्था रहेछ। त्यो संस्थाको अध्यक्ष रूपमा उहाँले काम गर्नुभएको रहेछ। त्यसले के गर्दो रहेछ त भन्दा काठमाडौँमा हिडन बस्तीहरूमा रहेका बालबालिकाहरू, महिलाहरू, बालिकाहरू, विशेष गरेर बालिकाहरू र महिलाहरू जो पढ्न पाएका छैनन् उनीहरूलाई शिक्षा र चेतना निर्माणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। त्यो काम पनि उहाँले गरिराख्नु भएको छ। र उहाँले सम्पादन गरेका पुस्तकहरू टेलिङ अ टेल, स्वअस्तित्वको खोज, स्मृति कथामा स्वत्व भन्ने पुस्तकहरू उहाँले सम्पादन गर्नुभएको छ। र कठपुतला कथा सङ्ग्रहमाथि आज हामी पहिलो चरणमा विमर्श गर्दैछौँ। यो कथा सङ्ग्रहलाई अध्ययन गरेर हाम्रा भाइ बहिनीले आफ्नो धारणा 10-10 मिनटमा राख्नुहुनेछ। त्यसका लागि सर्वप्रथम म हाम्रो स्नातकोत्तर तह दोस्रो सत्रको विद्यार्थी लक्ष्मी भट्टराईज्यूलाई 10 मिनटमा आफ्नो धारणा राखिदिनु हुन।
यस कार्यक्रमको प्रमुख अतिथि कथाकार आदरणीय डाक्टर अर्चना थापाज्यू, हाम्रो यस नेपाली केन्द्रीय विभागका प्रमुख आदरणीय कृष्ण सर, मेरा सम्पूर्ण मेरा आदरणीय गुरुहरू र सम्पूर्ण शिक्षक साथीहरूमा हार्दिक अभिवादन। मलाई त डर लागिसक्यो अहिले होइन। डाक्टर अर्चना थापा म्यामको किताबमा बोल्नु, त्यहाँमाथि बोल्दै नबोलेको मान्छेले बोल्नु होइन, पढ्नु नै ठुलो कुरा लाग्यो मलाई कठपुतला होइन, पढ्न सक्नु नै। मैले चाहिँ 2-4 वर्ष अगाडि, 4 वर्ष हजुरको किताब निस्किने बित्तिकै होला सायद घरमा कठपुतला आइपुग्दा किताब हुँदाखेरि नै पढ्ने, त्यो पहिल्यै कठपुतला कथा पढ्ने कोसिस गरेको थिएँ र यो चाहिँ बुझिँदो रहन्छ भनेर छोडेको थिएँ मैले नढाँटिकन भन्दाखेरि होइन। संजोगवश यसपालि म्यामले मलाई नै भन्नुभयो, म्यामहरूले, र मैले फेरि पढ्ने कोसिस गरेँ। यसरी यसपालि पढ्दाखेरि चाहिँ मलाई अलिकति अब हाम्रो गुरुहरूलाई मैले यसमा श्रेय दिनुपर्ने हुन्छ, उहाँहरूकै कारणले प्रेरणाले गर्दाखेरि पनि सायद म यतिको त्यो पढ्न आँट गर्ने भएँ र मैले यसमा केही टिपोट गरेको छु, म भन्छु। कठपुतला कथा सङ्ग्रह 74मा प्रकाशित 12वटा लामा कथाहरूको सङ्ग्रह हो। यसमा एउटै आयामका 12वटा कथाहरू सङ्ग्रहित, आठवटा कथाहरू सङ्ग्रहित छन्, लामा आठवटा कथाहरू सङ्ग्रहित छन्।
लामा।
यसले परम्परागत कथा लेखनको ढाँचालाई भाँचेको देखिन्छ, रेखिक ढाँचालाई भाँचेको देखिन्छ। यी कथाहरूमा यौन शोषण, मनोविश्लेषण, जातीय अहम र यसले निम्त्याउन सक्ने पारिवारिक विखण्डन, कमजोर पुरुष मनोवृत्ति, एकल नारीले भोग्नुपर्ने पारिवारिक समस्या, विज्ञान र प्रविधिले निम्त्याएको विकास, विनाश र चरम पर्यावरणीय समस्या, धर्म र अध्यात्मका ढोङभित्र लुकेका रहस्यहरूको उद्घाटन, तेस्रो लिङ्गी चेतना, नारी समानता, अधिकार र अस्तित्व सम्बन्धी सचेत दृष्टिकोण प्रष्टसँग आएका छन्। अर्चना थापाज्यू आफ्ना चिन्तनहरूमा, विचारहरूमा निकै स्पष्ट देखिनु भएको छ। नारी पुरुषको प्रतिच्छाया होइन, एउटा स्वतन्त्र स्वअस्तित्वसहितको सिङ्गो मानव हो, पुरुष जस्तै भन्ने आवाज बुलन्द गरिएको छ। मूलत यी कथाहरूले पितृसत्तात्मक संरचनाले सिर्जना गरेको नारीमाथि हुने विभेद विरुद्ध आवाज बोलेका छन्। परम्परादेखि हुँदै आएका दमनका कारणहरूको उत्खनन र समाधानको उपाय समेत प्रस्तुत गर्न सक्नु कथाकार अर्चना थापाको कथाकारिताको महत्त्वपूर्ण पक्ष हो। आफ्ना कथाहरूका माध्यमबाट नारी चेतनाको निर्माण गर्नु अर्चना थापाज्यूको मूल उद्देश्य रहेको देखिन्छ। कथाहरू विषयवस्तु, भाषा, शिल्पशैली र प्रस्तुतिका दृष्टिले भिन्न भिन्न स्वरूप लिएर निर्माण भएका छन्। कथा पढ्दै जाँदा प्रत्येक कथाले फरक खालको आनन्द अनुभूति सहित एउटा नयाँ चिन्तन निर्माण गर्छ। यो लेखकीय विशिष्टता पनि हो। यो आनन्द जो कोही कृतिबाट पाउन सकिँदैन। पारिजात, बानी र गिरीहरूलाई आफ्नो आदर्श लेखक मान्थे म, र यी कथाहरूको आधारमा अर्चना थापाज्यूलाई नेपाली कथा परम्परामा एक विशिष्ट प्रतिभाका रूपमा चिन्न सकिन्छ। सुरुकै कथा अन्तर्दाहले मनमा एक किसिमको ढ्याङ्ग्रो बजायो। हामी बालिकादेखि वृद्धसम्मले यौन हिंसाको शिकार भइरहनु परेको दुर्दान्त घटनाहरूले त्रसित त्रसित भइरहेको अवस्थामा छौँ। तर समाजमा किशोरहरू पनि यस्ता यौनजन्य हिंसाका शिकार भइरहेका रहेछन् र उनीहरू आफूमाथि घटित हिंसाका कारण अव्यक्त अन्तर्दाह सहन नसकेर दिनदिनै मनोरोगी हुँदै गइरहेका रहेछन् भन्ने कुरा अन्तर्दाह कथाले प्रस्ट्याएको छ। र अर्को कुरा, समाजप्रति, परिवारप्रति अनुत्तरदायी भएर पनि एउटा पुरुष पात्र कसरी आफ्नो हैकमवादी सोचले महिलामाथि शासन गरिरहेको हुन्छ भन्ने कुरा पनि यस कथाले व्यक्त गर्न चाहेको छ। दोस्रो कथा पराकम्पन, पुरुष अहममाथि लागेको धक्काको पराकम्पन हो। यसमा दुई थरी पराकम्पन मैले महसुस गरेँ। एक थरी पराकम्पन कुल घरान, इज्जत, प्रतिष्ठा आदि सामन्ती सोचमाथि गएको पराकम्पन र अर्को चाहिँ पुरुष अचेतनमा दमित हीन भावनामाथि गएको पराकम्पन। तेस्रो कथा शीर्ष कथा कठपुतला बिम्बात्मक शीर्षक लिएर प्रस्तुत भएको छ। कठपुतला अर्थात् धागो अर्थात् तार, रौँ आदिद्वारा नचाहिने काठ वा कपडाको पुतली अर्थात् जीवनरहित खेलौना। तर यहाँ काठको पुतलीको होइन, प्रविधिले मानिसलाई कठपुतला बनाइसकेको डरलाग्दो स्थितिको चित्रण छ। यस कथाले मूलत प्रविधिको उच्चतम विकासले निम्त्याएको पर्यावरणीय समस्या, त्यसले पारेको प्रभाव, मानिस र प्रकृतिको विच्छेदन, प्रविधिबाट नियन्त्रित हुँदै गइरहेको आजको मानवको चित्रणका साथै चित्रणको सूक्ष्म विश्लेषण गरिएको छ। अधिकाधिक स्वतन्त्रताको चाहले एउटा पुरुषलाई कसरी परिवार, समाज र प्रकृतिबाट समेत विच्छेदित बनाएको छ भन्ने कुराको उदाहरण यस कथामा पेश गरिएको छ। चौथो कथा परमात्मा समाहित मूलत यौन शोषण, त्यसले उब्जाएका समस्या र एउटी इमान्दार आमाको मातृत्वमाथि उठेको जटिल प्रश्नलाई कथ्य बनाइएको छ। आफ्नो कर्तव्य र अधिकारप्रति अत्यन्त सजग र उत्तरदायी, आफ्नो कर्तव्य र अधिकारप्रति अत्यन्त सजग र उत्तरदायित्वप्रति उदासीन आजका युवा मनोविज्ञानको नमिठो चित्रण, धर्म र अध्यात्मको आवरणभित्र मौलाइरहेको शोषण, व्यभिचार र मानिसहरूको अन्धभक्तता यस कथाको मूल कथ्य हो। धर्म समाजको लागि अफिम हो भनेर कार्ल मार्क्सले यसै त भनेका होइनन्। विमर्द तेस्रो लिङ्गी चेतनायुक्त फरक स्वादको कथा हो। नारी र पुरुषभन्दा भिन्न भएकै कारण उनीहरूले परिवार, समाज र समग्र विश्वमा भोग्नु परिरहेको विभेदको सूक्ष्म विश्लेषणका साथ फरक अस्तित्वको पक्षमा यस कथामा आवाज उठाइएको छ। विवस्त्र रामायण रामायणको कथाहरूको पुनर्कथन हो। यस कथामा नारी पात्र सीता र सुपर्णखाका दृष्टिकोणबाट घटनाहरूको श्रृङ्खला प्रस्तुत गरिएको छ। नारीका रूपमा धैर्य र सहनशीलताका प्रतिमूर्ति भनेर जुन चरित्र निर्माण गरिएको छ, त्यसकै आधारमा नारीहरूलाई कसरी सदियौँदेखि शोषण र दमन गरिँदै आइएको छ र नारीहरू तिनै उपमाहरूलाई आभूषण वा सौन्दर्य सम्झिएर आफूमाथिका सहस्र अन्यायहरू सहन गर्न कसरी सहन गर्दै आइरहेका छन् भन्ने कुरा यस कथामा व्यक्त गरिएका छन् र नारीहरूको सदियौँदेखिको मौनता नै यी सब नारीहरूले भोग्नु परेको विभेदको जड हो भन्ने मूल कथ्य पनि यस कथामा प्रस्तुत गरिएको छ। सातौँ कथा रहस्यपूर्ण कथा हो। रहस्यमय पात्र र घटना सत्य शीर्षकको कथा हो। रहस्यमय पात्र र घटनामा संयोजित यस कथा रहस्यमय अन्त गराइएको छ। संसारमा एउटा कुनामा घटित भएको घटनाको सम्बन्ध संसारको अर्को कुनाको घटनासँग हुन्छ भन्ने तर्क यस कथामा पेश गरिएको छ। विदेशी आवागमन निर्बाध र निर्विरोध हुनाले बाहिरी शक्तिले आफ्नो स्वार्थका लागि छद्म भेष धारण गरेर नेपालको भूमि प्रयोग धेरै छैन है म्याम, अब गरिरहेको र सरकारको ध्यान त्यसतर्फ जान नसकेको सङ्केत यस कथामा छ। हामीले देखेका, अनुभव गरेका र बुझेका भन्दा बाहेकका, अर्थात् हामीले नपत्याएका कुरा पनि दुनियाँमा सत्य छन् भन्ने तर्कहरूलाई रहस्यपूर्ण घटनाहरूको सङ्केतहरूले पुष्टि गर्ने प्रयास गरिएको छ। अन्तिम कथा फरिया आन्तरिक अभिघातले थलिएर मानसिक स्थिति गुमाउन पुगेको स्थितिको चित्रण हो। सामाजिक सांस्कृतिक रूढ परम्पराले सिर्जना गरेको महिला विभेदी विशेष धार्मिक नियम कानुनहरूका कारण महिलाहरूले भोग्नुपर्ने अत्यन्त असहज स्थिति, त्यसले निम्त्याउने दुर्घटना र दुर्घटनाका कारण भोग्नु परेको अभिघात यस कथाको मूल विषय हो। अन्तिममा पात्रहरूको रहस्यमय चित्रण, परिवेशको जीवन्त चित्राङ्कन, कुतूहलपूर्ण घटना बुनोट र हरेक कथाहरूमा फरक फरक शिल्प शैलीका साथ प्रस्तुत हुन सक्नुले कठपुतला कथा सङ्ग्रहका कथाहरू अत्यन्त रोचक बन्न पुगेका छन्। साँच्चै भन्नुपर्दा यी कथाहरू लामा कथाका रूपमा संरचित भए पनि पठनको हिसाबले मलाई लामा लागेनन्। साहित्य पाठकको हृदयलाई छुन सक्ने हुनुपर्छ। कुनै न कुनै कोणबाट त्यहाँ आफूले खोजिरहेको हुन्छ, त्यसमा पाठक आफूलाई खोजिरहेको हुन्छ। जतिसुकै सशक्त लेखन भए पनि त्यसले पाठकको आत्मासँग साक्षात्कार गर्न सकेन भने त्यो सशक्तताको खासै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। तर म आफू चाहिँ अत्यन्त छोइएर, तानिएर, चिमोटिएर, डोहोरिँदै डोहोरिँदै पात्र, परिवेश र घटनासँग कुतूहलपूर्ण यात्रा गर्न सफल भएँ कथाकार डाक्टर अर्चना थापाज्यूको कठपुतला कथा सङ्ग्रहमा। लेखक अर्चना थापाज्यूलाई हृदयत धन्यवाद टक्र्याउँछु। यद्यपि बिम्बात्मक शब्दहरूको छनौट र जादुई भाषिक कलाले एकोहोरो तानिरहेको पाठक मनलाई बेला बेलामा दाँतमा ढुङ्गा लागे जस्तो चाहिँ नभएको होइन। यसमा भाषामा त्यस्तो विज्ञ त होइन, तर सामान्य पाठकले पनि थाहा हुने खालका केही त्रुटिहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ पठनमा पनि अलिकति अप्ठ्यारो स्थिति आएको मैले महसुस गरेँ। जस्तो कि अब एक दुईवटा शब्दहरू मात्रै मैले यहाँनिर उदाहरण लिएको छु। विशेष गरी चाहिँ पदयोग र पदवियोगमा सायद म्यामले अब यस्तै गर्ने भनेर नै छोड्नु भयो कि, तर पठनमा अलिकति असजिलोपन फिल हुँदो रहेछ। जस्तो चिया कमा कफी भन्दा या चिया छुट्टै कफी छुट्टै लेख्दाखेरि त्यो पढ्दाखेरि जुन एउटा कस्तो मजाले फ्लो आइरहेको हुन्छ नि होइन, त्यो अब अरू अन्य कुराहरू त हाम्रो यहाँनिर गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ। म आफूले खास पाठकीय अनुभूति मात्रै व्यक्त गरेको।
यताबाट जानु।
र चिन्हहरूको प्रयोगमा त्यो विशेष गरी के भन्छ एक्सक्लामेटोरी के अरे विस्मयादि बोधक चिन्ह र प्रश्नवाचक चिन्हमा चाहिँ अलिकति मलाई एकदमै खड्किएको, त्यो एकदमै ला भन्ने ठाउँमा पनि प्रश्नवाचक आइरहेछ कि एकदमै आफूलाई हर्ट फिल भएको ठाउँमा पनि होइन प्रश्नवाचक चिन्ह आइरहेछ। अन्यथा एकदमै मैले पहिलोपटक यति धेरै डुबेर यो कथा पढेँ होइन, तर अब त्यसको सही विश्लेषण गर्न मैले आफूले मनमा जे जस्तो लाग्यो त्यो प्रतिक्रिया व्यक्त गरेँ। अब खासमा यहाँनिर हाम्रा आदरणीय गुरुहरू डाक्टर रजनी म्याम हुनुहुन्छ समालोचक होइन, हाम्रो आदरणीय के अरे अब मैले सरको नामै बिर्सेँ अरे, यस होइन हाम्रो के अरे गेवाली सर भन्न खोजेको, यो आत्तिएपछि भन्नै बिर्सिन्छ है, गेवाली सर यही हुनुहुन्छ होइन।
समालोचक सर। त्यो त मैले पनि बिर्सेको छु।
अब उहाँहरूको अगाडि के समीक्षा गर्नु मैले होइन, पाठकीय प्रतिक्रिया स्वरूप आफूलाई जे लागेको थियो त्यो कुराहरू मैले व्यक्त गरेँ। केही अन्यथा भएको भए, केही बढी बोलेकी भएदेखि माफी चाहन्छु। यो नितान्त मेरो आफ्नो निजी व्यक्तिगत बुझाइ हो। हस्, धन्यवाद।
के प्रतिक्रिया दिनुको लागि अनुरोध।
धन्यवाद म्याम। आजको हाम्रो जसलाई हामी यस कथा सङ्ग्रहलाई केन्द्रमा राखेर यस शब्द साया साहित्यिक अन्तर्क्रियाको मञ्चले कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा कठपुतला कथा सङ्ग्रहलाई केन्द्रमा राखेर र यस कथा सङ्ग्रहको लेखक अर्चना थापाज्यूलाई केन्द्रमा राखेर यस कार्यक्रमको आयोजना भएको छ। र यस कार्यक्रममा उपस्थित विशेष गरी हाम्रो नेपाली केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने सर, त्यसै गरिकन मैले मान्नुपर्ने मान्यजन सम्पूर्ण गुरुदेवहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा साहित्यिक अभिवादन टक्र्याउँछु। यो पुस्तक कठपुतला अस्ति भर्खर मैले म्यामको सिफारिसमा प्राप्त गरेँ। म्यामले दिनुभएको छ भनेर, दिनु भन्नुभएको छ भनेर मलाई उमादेवीले दिनुभएको थियो, तपाईँ कार्यक्रम छ है भनेर उहाँबाट प्राप्त भयो। लगेर पुस्तक पढ्न भनेर सुरु गरेँ। पहिले मैले चाहिँ मेरो के छ बानी भने पहिले लेखकको चाहिँ लेखकीय पढ्न मन लाग्छ, सुरुमै कसले के के भन्नुभयो भनेर सुरु गर्न मन लाग्छ। अनि त्यसबाट एउटा अनुमान गरेर हाम फाल्न सजिलो, नभए पानी गहिरो सोचेर हाम फालौँला थोरै पानी होला, फेरि चाहिँ अनुमान बिग्रेला भनेर मैले हेरेँ। सुरुमै म अलिकति डराएँ। उहाँले के भन्नुभएको छ भने पात्र उहाँभित्रका कथाका पात्रहरू हुर्किसके, अब उनीहरू बाहिर निस्किन हतार छ, उनीहरूलाई सम्बोधन गर्नको लागि लेख्नु भएको छ। अर्थात् एकदमै परिपक्वताको बिन्दुबाट उहाँले कथा सङ्ग्रह लेख्न सुरु गर्नुभएको छ। जबकि लेखक त्यति सचेष्ट र सचेत भएर कथा लेख्न सुरु गर्छ भने हामी पढ्दै गरेका विद्यार्थीले यसलाई पढेर कसरी समालोचना गर्नुला। अनि म डराएँ, बा केही बोल्न पो सक्दिनँ कि भन्ने पनि भयो। तर कथा पढ्दै गएँ। अनि उहाँले के भन्नुभएको छ भने कथा लेख्छु भनेर गाउँ गाउँ चार्नु पर्दैन, डाँडा पर्वत धाउनु पर्दैन, बसेर लेख्न सकिन्छ भन्नुभएको छ। होला त नि भनेर पढ्न सुरु गरेँ। हार्वर्डको सिगलका कुरा छन्, अमेरिकाको कुरा छ, दिल्ली, नेपाल, अन्तर्राष्ट्रिय भूगोलका कुरा छन्, एटलान्टिक ओसनका कुरा छन्। यो पनि होइन पो रहेछ कि क्या हो जस्तो पनि लाग्यो। कथा लेख्न त घुम्नै पर्ने रहेछ कि जस्तो पनि लाग्यो। कथाहरू पढ्न सुरु गरेँ। पहिलो कथा अन्तर्दाहबाट सुरु भयो मेरो, जस यो 8वटा कथा सङ्ग्रहित छन्, 248 पेजमा सङ्ग्रहित छ यो पुस्तक। अन्तर्दाहबाट सुरु गरेँ। मैले नसोचेको वा यस्तो पनि पर्छ र भन्ने किसिमको कथा रहेछ त्यहाँ। पुरुष पनि यौन हिंसामा पर्छ, यद्यपि ठ्याक्कै हिंसै हो भनेर साधारण पाठकले बुझ्दैन, अन्तिममा के भयो के भयो भन्छ, अनि फेरि पढ्न बाध्य हुन्छ, फेरि पढ्छ, अनि बल्ल अनुमान गर्छ त्यो गरुड र सर्पको बिम्बबाट। सुरु सुरु कथा नै मलाई अलिकति बुझ्न एकछिन समय लाग्यो र अनि बल्ल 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 बुझेँ।
यत्रो समय खर्च गरेर पढेको कथा बुझिएन भनेर थोरै पिर पनि लाग्यो। दोस्रो कथा सुरु गर्ने आँटै आएन, त्यो दिन रिसाएँ। अब मैले अर्को कथा सुरु गरेँ भने मेरो पुरानो त्यो ह्याङओभर सकिँदैन भनेर त्यो दिन त्यहीँ बिसाइ भएर हरेक दिन एक दिन एउटा मात्रै कथा पढेको छु मैले, यो किन एउटा बिम्ब अर्कामा मिसिएला भनेर त्यसरी दुःखले पढेको किताब हो यो, दुःखले पढेको किताब हो। यस्ता यस्ता शब्द छन्, त्यो मर्मभेदी शब्द, त्यो शब्द कहाँबाट ल्याउनु भयो होला, त्यो संवेदना बटुल्नलाई उहाँले कतिजनाको पीडा सुन्नुभयो होला, कतिजनाले उहाँलाई सुनायो होला। हाम्रा नेपालमा भनौँ या चाहिँ विश्व सिनारियो, नेपालमा अझ विशेष गरी पितृसत्ताका कुराहरूमा अलिकति सुरुमा त यस्ता कुराहरू थाहा हुँदैन थियो, पढ्दै गरियो, समालोचना बुझ्दै गयो कि हाम्रा बा त्यस्तै हुनुहुन्छ त, हाम्रा काका त्यस्तै हुनुहुन्छ त, कि म पनि त्यस्तै छु भन्न पनि मन लाग्यो। त्यो यस्तो शब्द, यस्तो शब्द प्रहार छ, यत्रो साह्रो त नकोट्या भए हुन्थ्यो नि, कोही कोही पाठक त म जस्तै पुरुष पनि त छन् नि भन्ने पनि थियो यहाँ। त्यो यति साह्रो अनुत्तरदायी, यति साह्रो लापरवाही कोही पुरुष जसले जीवनमा पुरुषत्व, पुरुष भएको लाभ चाहिँ महिलाले पुरुषबाट पाएको लाभ भनौँ या चाहिँ पुरुषबाट चाहिँ प्रताडनाको एउटा शब्द सुरुमा मैले त्यो पढेँ। हुन त त्यो साहित्यिक सन्दर्भलाई त्यसलाई पुग्दो परिवेश पुर्याएर लेख्दा त त्यो राम्रै हुँदो रहेछ। त्यो एउटा शिश्न लाभांश भन्ने शब्द छ, तर त्यो भन्नको लागि उहाँले जति परिवेश लामो बाँधेर दिनुभएको छ, त्यो शब्दमा आइसकेपछि यो यही भन्नु पर्थ्यो, ठिक भन्नुभयो भन्ने जस्तो पार्नु भएको छ। तर त्यो शब्दको मर्म हेर्ने हो भने त्यो रघुले साह्रै धेरै दुःख दिए बापत त्यसलाई ठिक भयो भन्न पनि मन लाग्यो, यदि पुरुषै हो म पनि, होइन। त्यसरी चाहिँ उहाँले दिनुभएको छ। अनि परम्परागत जस्तै मैले तेस्रो सत्रमा भर्खर कथाको परिभाषा पढ्दै गर्दा मैले यही लेखेको पनि थिएँ, कथा सानो किस्सा झ्याल हो जसबाट सानो संसार चियाइन्छ। जुन परिभाषा पढियो, जुन परिभाषा पढेर कथाको धारणा बनाएको मान्छेलाई यी लामा कथा त उपन्यास पो हुन् कि क्या हो, 8वटा उपन्यासमा सङ्ग्रहित कथा सङ्ग्रह हो जस्तो पनि लाग्यो। ती कथाहरू हेरेँ, कथाको आयामका दृष्टिले मलाई के लाग्यो भने यो विवस्त्र रामायण जुन कथा छ, यो कथा छोटो भयो। यो विनिर्माणको एउटा यस्तो नमुना हो, यसबाट उपन्यास बन्न सक्ने कन्टेन्ट छ यसभित्र। त्यो मैथिलीले त्यो पात्रले त्यो भन्न चाहे जति रिस, उसलाई चाहिँ आवेग आए जति भन्न सकेकै छैन, यति छिटो सक्नुपर्ने बाध्यता छ। यद्यपि लामो छ त्यो 30 पेज जति छ, तर पनि त्यो उसलाई हतार छ त्यहाँ, त्यो परिवेश, गाडीको स्पिड कुदाएको प्रसङ्ग जोड्दै जोड्दै ल्याएर त्यति भनिसक्दा यो कथा छोटो भयो, यद्यपि लामो छ। यो उपन्यास हुनुपर्थ्यो, यो अझै विनिर्माणमा चाहिँ यसको नमुना एउटा राम्रो नमुना बन्न सक्ने रहेछ। सीताले दुःख पाएको एउटा कोणबाट ठिकै हो। मैले रावण चाहिँ भगवान् र राम होइन भन्ने एकजनाको प्रसङ्ग सुने, निकै बेर सुन्दा हो कि क्या जस्तो लागेको थियो। त्यस्तै सीताले पाएको दुःख पनि सीताको कोणबाट एकदमै आजको दृष्टिकोणबाट हेर्दा साँच्चै दुःख पाएकी रहेछन् कि भन्ने सोच्न बाध्य हुन्छु म। अनि त्यसै गरिकन सबै जसरी खण्डकाव्य लेखनाथ पौड्यालको खण्डकाव्य हुने आधार ऋतु विचार भनेकै के हो त भन्दा जम्मा ऋतुको छवटै ऋतुको वर्णन, यद्यपि त्यो एक अर्काको सन्दर्भ एउटा ऋतुको वर्णनसँग अर्को प्रसङ्ग त नमिले पनि त्यो सबैलाई जोड्ने एउटा सम्बन्ध सेतु भनेकै ऋतुचक्रको वर्णन हो। त्योभन्दा बाद बाँकी अरू कुनै प्रसङ्गमा त्यो एउटा दुईटा खण्ड जोडिँदैन। यी सबै कथालाई एउटै चिजले जोडेको रहेछ, त्यो चाहिँ नारी समस्या। यी कथा सङ्ग्रहहरूमा धेरैतिर मान्छेले भनेको पनि सुने, कथा कथा यसो पढे पनि यी सबै कथाहरू एक अर्कासँग भिन्दै छन्, असम्बन्धित छन्, यी बेग्ला बेग्लै चिजलाई कसरी अटाएको भनेर पनि लेखेको देखेँ। तर यी सबै कथालाई जोड्ने एकदमै थोरै भए पनि यो विमर्द भन्ने कथामा ती आमा, जुन आमा छन् उनले चाहिँ अब छोराछोरी छँदैछन्, भइहाल्यो म पाउँदिनँ यसैले पुग्छ भन्नु पनि एउटा सङ्घर्ष हो, भन्नु पनि एउटा लैङ्गिक चेतनाको वा उदारवादी चेतनाको एउटा महिलाको एउटा उदारवादी चेतनाको नमुना हो। त्यहाँ त्यति बोलाएर भए पनि लैङ्गिक चेतना त्यहाँ पनि अटाएको छ। यी सबै कथाहरूमा लैङ्गिक चेतनाका दृष्टिले एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। अनि अन्तर्दाह पक्कै पनि अन्तिममा यो आत्महत्या गरेर मर्छ भनेर सोचेको, अन्तिममा त्यो त होइन पो रहेछ। यी सबै कथाहरू चाहिँ बिम्बात्मक छन्, शीर्षक पढेर थाहै हुँदैन, शीर्षक पढेर अन्तर्दाह पनि थाहा हुँदैन, त्यो पराकम्पन पनि थाहा हुँदैन।
यी सबै कथाहरू एका शीर्षकहरू एकदमै बिम्बात्मक देखियो। अर्को यी सबै कठपुतला पनि आफैमा यस्तो बिम्ब, हामी वास्तवमा सबै सूचना चाहिन्छ हामीलाई, फेसबुकमा देखिने सबै स्ट्याटस पढ्नुपर्छ, देखिएका सबै सूचना हामीलाई नपढी हुँदैन, सबै आर्टिकल संसार सबै पढ्न खोज्छौँ, तर त्यो ठिक होइन। हाम्रो बगिरहेको एउटा जीवन चेतना, बगिरहेको जीवनका लागि ती सबै पढ्नु आवश्यक छैन। चाहिने सूचना मात्र ग्रहण गर्ने गरौँ, आफूलाई उद्वेलित नबनाउँ, प्रविधिको लाभ लिउँ तर चाहिने कोणबाट मात्रै लिउँ, त्यसलाई जीवनको एउटा महत्त्वपूर्ण उपागमका रूपमा प्रयोग गरौँ भन्ने अर्थमा त्यहाँ त्यो प्रविधिले, एआईले यस्ता कुरा हामीलाई ज्ञान दिएको छ। तिमीले सबै कुरा सोच्नु हुँदैन, तिम्रो दिमाग मानसिक चेतना बिग्रिन्छ, तिम्रो ड्युटी गर्ने बेला हो, यो दुनियाँ सबै जान्न नखोज भनेको छ। त्यो सानो प्रविधिले मान्छेलाई बडोसँग ज्ञान दिएको छ, यद्यपि उसैबाट ऊ शासित छ, त्यहाँ पनि राम्रा पक्ष छन्। अनि अर्को बिम्बात्मक कुरा गर्दाखेरि चाहिँ पात्रहरूको यस्तो तीव्र परिवर्तन देखिन्छ कि त्यो एकछिन फेरि दुई तिन अनुच्छेद फर्किन पर्ने स्थिति हुन्छ। जस्तो विवस्त्र रामायणकै कुरा गर्दा पनि यति छिटो चाहिँ पात्रहरू परिवर्तन भयो कि त्यो सँगसँगै बग्नै गाह्रो भयो, फेरि फर्किएर आउनुपर्ने भयो क्या। त्यसले गर्दा पात्रको एकदमै तीव्र परिवर्तनले थोरै अलिक बौद्धिक पाठकका लागि त मभन्दा अझै बौद्धिकलाई त झन् मजा आयो होला। म चाहिँ ठिक्क ठिक्कको पात्र भएकाले, त्यो अध्ययन गर्ने भएकाले गर्दा मलाई चाहिँ दुई तिनचोटि नै दोहोऱ्याउनु पर्ने परिस्थिति बन्यो। अर्को प्राकृतिक परिवेशको तादात्म्यतामा चाहिँ अलिकति समस्या हो कि वा मेरो अलिकति धेर बुझाइ हो कि, जस्तै गोदावरीमा आँप लथरम्म पाकेको प्रसङ्ग छ, यद्यपि फेरि गोदावरी सम्झिन्छु त्यो त चिसै छ त्यो ठाउँ त, त्यति मजाले बीपी कोइरालाका उपन्यासमा पाकेको आँप जस्तो त गोदावरीमा आँप पाक्दैन। कोशीको परिवेशमा बीपी कोइरालाको उपन्यासमा जसरी आँप पाकेको हुन्छ ठ्याक्कै त्यसै गरी त्यहाँ त आँप पाक्दैन कि बा अलिकति परिवेश अर्कै त्यहाँ पाक्ने खालको केही त्यस्तो फल हालिदिएको भए हुन्थ्यो भन्ने पनि लाग्यो, त्यो पनि सम्झेँ। त्यो यो चाहिँ गुनासाकै रूपमा सुनाउँछु उहाँलाई भनेर आएको, वास्तवमा मेरो समालोचना भन्दा पनि मेरो सुनाइ हो। अनि अर्को यहाँ चाहिँ कठपुतला भन्ने कथामा चाहिँ के छ भने त्यो प्राकृतिक परिवेश यस्तो छ कि त्यहाँ तपाईँको यो चाहिँ प्रदूषणले गर्दाखेरि आकाश यस्तो भएको छ कि त्यो हरियो हरियो पहेँलो पहेँलो मिसिएको निबुवाको सर्बत जस्तो भनेको छ। फेरि हाम्रा गाउँतिरको निबुवा त त्यस्तो हुँदैन है, त्यो हरियो हरियो पहेँलो पहेँलो नभएर निबुवाको बाक्लो सर्बत जस्तो भनेको भए बरु समात्न सकिन्थ्यो। निबुवाको त सर्बत त बोक्रासहित पिस्ने त होइन, त्यसको रस त फेरि कागतीको र त्यसको उस्तै उस्तै कलरको हुन्छ। त्यसले गर्दा अलिकति बिम्बसँग तालमेल त्यहाँनिर अलिकति मिलेन कि भन्ने पनि लाग्यो पढ्दै जाँदाखेरि। अनि त्यसै गरिकन अर्को परमात्मा समाहित भन्ने जुन कथा छ, परमात्मा समाहित भन्ने कथामा म अझै पनि अलमल छु, हेर्नु न, अझै समालोचना गर्न आएको छु, म अझै अलमल छु। त्यो परमात्मा समाहितको त्यो जुन चाहिँ छन् ती प्रमुख पात्र स्वामी, यद्यपि ठ्याक्कै अहिले नाम बिर्सेँ मैले, ती स्वामी वास्तवमा तिनै दीपक हुन् जो बालाई खोज्न आएकी छिन्, के उनका ती बा नै हुन् भन्ने कुरा पनि आयो एउटा कोणबाट। अर्को कोणबाट ती स्वामीजी चाहिँ बाट ती श्रुति बलात्कृत पो भइन् कि भन्ने शङ्का पनि यस्तो गाढा गरी आयो कि त्यहाँ भएका शब्दले त्यहाँ शैतान इत्यादिको प्रयोग छ, फेरि त्यो राम्रै राम्राका बिचमा त्यो शैतान किन हालियो वा तिनले शैतानी व्यवहार देखाए कि। फेरि म संस्कृतको विद्यार्थी भएकाले गर्दा त्यो समाधिस्थ अवस्थामा झन्डै त्यस्तै हुन्छ, समाधिस्थ अवस्था झन्डै त्यस्तो हुन्छ, तर त्यहाँ त फेरि शैतान शब्दको प्रयोगले वा त्यो बलात्कृत हो कि साँच्चै समाधिस्थ अवस्था हो, म अझै कन्फ्युज छु। यो सत्रपछि फेरि सोध्छु एकचोटि। अनि त्यसपछि कथावस्तु चाहिँ अधिकांश विदेशका छन्, जस्तै सिगल पुर्याउनु भएको छ, हार्वर्ड पुर्याउनु भएको छ, दिल्ली पुर्याउनु भएको छ, अमेरिका पुर्याउनु भएको छ। अनि भर्खर भर्खर कथा पढ्न थाल्ने मान्छेलाई म पनि कथा लेख्छु भनेर बजारमा चलेको एउटा किताब चाहिँ कथा सङ्ग्रह ल्याएर पढ्छु भन्ने कसैले सोचो प्रेरणाका लागि, र त्यसले यो कथा पायो भने त्यसले कथाप्रति नै उदास हुन्छ जस्तो लाग्छ। म त कहाँ यत्रो लेख्नै सक्दिनँ कि क्या भनेर मान्छे बेसी निराश हुन्छ कि भन्ने डर लाग्यो। यसले साहित्यिक क्षेत्रलाई अलिकति बौद्धिकहरूका लागि मात्रै हो कि क्या कथा सङ्ग्रहले भनेर, जस्तो मैले मेरा घरमा राखेको बेलामा मेरा बाले यो कति पाउनुभयो भने मलाई गाली गर्नुहुन्छ कि जस्तो लाग्यो, के हो कथा सङ्ग्रह भनेको छ भनेर त्यो पनि लाग्यो। यद्यपि यो राम्रो सबल पक्ष हो। जबकि मैले सुरुमै भने एउटा कथा पढेपछि मैले सँगसँगै दोस्रो कथा पढ्नै सकिनँ, किनकि त्यो सँगै घुल्न त्यो क्याम्पस कोठादेखि मलाई क्याम्पस आउन्जेललाई यति राम्रो साथी भयो कि बाइकमा एक्लै हुन्छु, हेलमेटभित्र मजासँगले कथा सम्झिँदै हिँडेँ। मलाई 6-7 दिनलाई राम्रो डोज भयो यसले। यद्यपि एकदमै चेतनाका दृष्टिले एकदमै दह्रो दिएको छ। जितात्मना प्रशान्तस्य परमात्मा समाहितका कुरा छन्, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, कस्तो राम्रो राम्रो प्रसङ्गहरू छ। यद्यपि चेतनालाई मथिङ गर्ने किसिमबाट हामी त्यस्तै छौँ त पुरुषहरू, के साँच्चै हाम्रो पुरुषहरूको अवस्था यस्तै छ? सोच्न बाध्य, मैतिर फर्किन पर्ने बाध्यता यस पढिसकेपछि मलाई भयो। अनि हामी देवकोटाका सानो किस्सा झ्याल जसबाट सानो संसार चियाइन्छ भनेर परिभाषा पढेका मान्छेलाई त यो कथा त बुढाबुढी अथवा हजुरबा हजुरआमासँगै हुर्किएका केटाकेटी जस्तो पो भयो। हामी त पुराना पुस्ताका पो रहेछौँ, यो त कहाँ पो पुगिसकेछ जस्तो बुढा बाबाआमा चाहिँ विदेश हुनुहुन्छ र नाति नातिना चाहिँ हजुरबा हजुरआमासँगै हुर्किएका छन्। ती हुर्किएका बच्चा बच्चीमा पुरानै चेतना विकास हुँदो रहेछ हजुरबा हजुरआमासँगै। हामी देवकोटाका कथाहरू अथवा चाहिँ समरका कथाहरू वा चाहिँ तपाईँको इन्द्रबहादुरका कथाहरू पढे, यद्यपि हाम्रो पाठ्यक्रममा यही पढाइ हुन्छ, पढ्नु पनि पर्यो। यही पुराना कथाहरू पढ्दै आउँदा अहिलेको बजार त उहाँ पुगिसकेछ, अब जति कुदे पनि त्यहाँसम्म त पुगिँदैन क्या हो। अहिले पढिरहेको भए पनि हामी त पुराना पुस्ताको भएछौँ कि भन्ने डर लाग्यो। यस कारणले गर्दा विभाग प्रमुख सरलाई म अनुरोध पनि गर्न चाहन्छु, अब पाठ्यक्रम परिमार्जन गर्ने बेला भएको छ। धेरै अगाडि बढिसकेको छ। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद लक्ष्मीनारायणलाई। म धेरै भूमिका बाँधिनँ। हाम्रा एमफिलका दर्शनाचार्य विद्यावारिधि तहका शोधार्थी मित्र हुनुहुन्छ लक्ष्मी रुम्बा। उहाँ कवि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, अस्मिता पत्रिकाका सम्पादक हुनुहुन्छ। उहाँले पनि आज कठपुतला कथामाथि आफ्नो पाठकीय मन्तव्य राख्दै हुनुहुन्छ। छोटो समय मात्रै छ, तपाईँलाई पनि 10 मिनट मात्रै।
हजुर, नमस्कार सम्पूर्ण आदरणीय गुरुहरूमा र सबै मित्रहरूमा। र यो कठपुतला फेरि समाइरहँदाखेरि 74 सालमा हामी कठपुतला विमर्शमा अर्चना म्याम हामीहरूसँगै पोखरा पनि गएको थियौँ। आमा बित्नु भएको वर्ष त्यसै त्यसै म रन्थनिरहेको थिएँ र यो कथा पढेपछि त्यो वर्ष चाहिँ मलाई विशेष गरी सेतो बासना अन्तिम कथा पढेपछि म एकदमै एउटा भावुक प्राणी झन् बढी भावुक भएको थियो त्यो बेलामा होइन थिएँ। र कठपुतला कथा सङ्ग्रहभित्र सङ्ग्रहित कथाहरू फरक फरक प्रविधिगत विशेषता बोकेका कथाहरू यसमा समेटिएका छन्। अब र यो कथाहरूले चाहिँ केवल महिलाको मुक्तिको पक्षधर मात्रै नभइकन लैङ्गिक समानताको खोजीको लागि चाहिँ यी कथाहरू चाहिँ अर्चना म्यामले रच्नुभएको जस्तो मलाई लाग्छ। किनभने यहाँ एउटा विषाक्त पुरुषत्व, अधीनस्थ पुरुषत्व जुन कुरा चाहिँ नेत्र सरले हामीलाई एकदमै पढाइरहनुहुन्थ्यो होइन, र ती कुराहरूलाई चाहिँ यसमा समेट्नु भएको छ यो। र यसमा चाहिँ मलाई के लाग्छ भने यो पुरुषतान्त्रिक व्यवस्थामा पुरुषत्व भन्ने कुरा एउटा सत्तासँग सम्बन्धित छ र यसले शासन गर्छ र यसभित्र चाहिँ जुन एउटा सुपर म्यान होइन अनि लगायतको अब जस्तो झाँसीकी रानीलाई पनि पुरुषसित तुलना गर्ने र विश्व प्रसिद्ध फुटबलर मार्टालाई पेले इन the skirt भनेर फेरि पुरुषसँगै तुलना गर्ने जुन प्रवृत्तिहरू छ त्यो प्रवृत्तिमाथि चाहिँ उहाँले प्रश्न खडा गर्नुभएको छ कठपुतला कथा सङ्ग्रहका कथाहरू मार्फत। र म कथाहरूबाट जान चाहन्छु। र अन्तर्दाह यो पहिलो कथाले चाहिँ कथाभित्र जुन लघु भन्ने पात्र उहाँले खडा गर्नुभएको छ र के छ भने यो सबै कथाहरूमा चाहिँ कथाभित्र प्रवेश गर्दाखेरि यति सकस हुन्छ कि पाठकलाई सुरुमा एकदम सकस हुन्छ, यो के भइरहेको हो, कहाँनिर के हुन्छ भन्ने त्यो प्रेडिक्सन गर्नै सकिँदैन, कुनै भ्याउ नै पाउन सकिँदैन र त्यसो त्यो नसक्नु नै सायद यो कथाहरूको सामर्थ्य हो जस्तो लाग्छ मलाई होइन। र त्यसमध्येको अन्तर्दाह कथा पनि त्यस्तै कथा हो, जसले चाहिँ एउटा लघु भन्ने एउटा पात्रलाई चाहिँ जुन यो पुरुषतान्त्रिक व्यवस्थाले पुरुषलाई कस्तो हुनुपर्छ भनेर जसरी महिलालाई निर्देशित गरेको छ त्यसरी नै पुरुषलाई पनि त आत्मसंयम हुनु पर्यो, एकदमै निडर, पराक्रमी, बलियो, बलशाली हुनु पर्यो भनेर जुन खालको परिभाषा र मान्यताहरूको पगरी उठाइदिएको छ, त्यो हुँदाखेरि चाहिँ लघु भन्ने पात्र चाहिँ आफ्नो हजुरबुवाबाट होइन जहिले पनि उसलाई चाहिँ पुरुष जस्तो हुनुपर्छ भनेर जुन खालको एउटा बल जफ्ती उनलाई चाहिँ त्यसरी थोपरिएको छ, त्यो पात्र कसरी चाहिँ एउटा पारिवारिक विखण्डन बीचबाट हुर्किरहेको एउटा पात्र र एकल आमाले हुर्काइएकी पात्र चाहिँ कसरी यौन हिंसाको शिकार परेर र उनले जुन खालको एउटा मिथकीय कल्पना पनि छ उनले गरेको होइन, त्यो कल्पनाहरू माझबाट त्यो पात्रले भोगेको एउटा बाल मनोविज्ञानमा परेको असरलाई चाहिँ यो अन्तर्दाह कथामा देखाइएको छ। र यो अन्तर्दाह र पराकम्पन दुवै कथाहरूले चाहिँ यो अधीनस्थ पुरुषत्वको चाहिँ चर्चा गरेको छ, जसले चाहिँ पुरुषलाई चाहिँ यहाँभित्र चाहिँ दुवै कथामा चाहिँ एकदमै पुरुष दमित, शोषित, पीडित भएको आफूले ठान्छ र एकदमै इन्फेरियर कम्प्लेक्सबाट गुज्रिरहेको कि होइन। पराकम्पनमा पनि जस्तो कि पात्रको नाम चाहिँ यहाँ हेर्नै पर्छ, पराकम्पनभित्रको जुन पात्रले चाहिँ म चाहिँ मेरो श्रीमतीभन्दा चाहिँ म एकदमै निर्बल भएँ कि, श्रीमतीभन्दा म एकदमै कमजोर भएँ कि भनेर पटक पटक त्यो हीनता ग्रन्थीले ग्रसित भइरहेको चाहिँ मैले पाएको छु होइन। र अब सायद म्यामले यही गर्न खोज्नु भयो होला होइन, पुरुषलाई त्यसरी नै उभ्याउन खोज्नु भएको होला कि यो पुरुषतान्त्रिक व्यवस्थामा महिला मात्र होइन पुरुष पनि जुन एउटा पुरुषत्वको भारी बोकाइदिएको छ नि होइन, त्यो स्थापित मान्यता र परिभाषाले पुरुषलाई अर्थ्याइएको छ, त्यसको दायराभित्र बसेर चाहिँ पुरुष पनि एकदमै शोषित र उत्पीडित छ भन्ने कुरा चाहिँ यी दुई कथाहरूमा मैले भेटेको छु। र त्यस पछाडि अर्को जुन टाइटल कथा कठपुतला, हजुर कठपुतला कथामा चाहिँ यो रोबोटिक युगको कुरा यसमा गर्नुभएको छ म्यामले। र मान्छे चाहिँ कसरी आफैले आविष्कार गरेको जुन विज्ञानको एउटा विकास भन्छ, त्यो विकासको चाहिँ नियन्त्रणमा चाहिँ मान्छे कसरी परेको छ भन्ने कुरा चाहिँ यो कठपुतला भन्ने कथामा देखाइएको छ। र शब्द पनि एउटा राजनीति हो, सत्ता हो, किनभने शब्द सत्ताले नै निर्माण गर्ने कुरा हो। जसरी महिलाको पक्षमा जति पनि धेरै शब्दहरू छन् होइन, महिला कठपुतली भनेर चाहिँ पुरुष प्रधान समाजमा चाहिँ अरूद्वारा निर्देशित भनेर जसरी महिलालाई अर्थ्याइएको छ, त्यो अर्थमा चाहिँ उहाँले यो कठपुतला भनेर एउटा शब्द, अर्को शब्दको निर्माण गर्नुभएको छ। यो नै यो कथाको चाहिँ शक्ति हो, किनभने त्यहाँनिर कठपुतला हुन बाध्य रोबोटको नियन्त्रणमा परेको एउटा पात्र चाहिँ आफूलाई कठपुतलामा रूपान्तरित भएको उसले चाहिँ महसुस गर्छ। र यो अर्थमा चाहिँ अब त्यो पात्रलाई त्यसरी कठपुतला भन्नु नै एउटा यो कथाले चाहिँ एउटा पोलिटिक्स हो यो कथाको जस्तो लाग्छ मलाई होइन। र अर्को कथा छ परमात्मा समाहिता। यहाँनिर आएर चाहिँ मलाई यो कथा चाहिँ अलिकति चलचित्र जस्तो लाग्यो कि परमात्मा समाहिता चाहिँ, किनभने एकल आमाद्वारा हुर्काइएकी पात्र नेपाल आउनु, फेरि उसले आफ्नो बुवालाई खोज्नु, अनि र अन्त्यमा चाहिँ त्यो ध्यान गर्ने ठाउँमा पुगेर चाहिँ उसले आफ्नो बुवालाई चाहिँ एकदमै फरक एउटा अन्तिममा चाहिँ त्यो उसको बुवाको फरक अवतार देखाइएको छ नि, त्यो अवतारले चाहिँ कसरी पुरुषहरू चाहिँ कसरी हर तहबाट कुनै न कुनै तवरबाट उनीहरू चाहिँ एउटा आफ्नो त्यो एउटा राक्षसी रूप चाहिँ देखाउँछन् भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ देखाइएको जस्तो लाग्छ मलाई परमात्मा समाहिता। र यो चाहिँ अलिकति यो आठवटा कथाहरूमा मलाई यो चाहिँ अलिकति अलिक फिल्मी फिल्मी होइन, बिचमा चाहिँ त्यो फिल्मी भाइब्स आउँछ यो कथामा चाहिँ। कस्तो छलाङ मारेको छ तर कस्तो कस्तो पाराले के मलाई चाहिँ त्यस्तो लाग्छ है, यो अलिक फिल्म यसलाई चाहिँ यो अलिकति चलचित्रको नजिक रहेको हो कि जस्तो लाग्ने कि यो कथा पढ्दाखेरि। अनि विमर्द भनेर गर्नुभएको छ, तत्सम शब्दहरूको प्रयोग म्यामकोमा एकदमै धेरै पाएको छु मैले होइन, विमर्द, विवस्त्र, त्यस्तै गरी पितदन्त होइन लगायतको जुन चाहिँ नेपाली शब्द पनि राख्न सकिन्थ्यो कि भन्ने चाहिँ मलाई पटक पटक लागिरह्यो पढ्दाखेरि। हजुर। र विमर्द कथामा चाहिँ यो एउटा ट्रान्सजेन्डरको कथा लिनुभएको छ, जस्तो निरजदेखि निर्जलासम्मको कठिन यात्रामा घर परिवार एउटा समाजको अस्वीकृति माझमा निर्जलाको दरिलो उपस्थिति जसरी म्यामले देखाउनु भएको छ, घरबाट गलहत्याइएको निरज कसरी निर्जलासम्म एउटा कठिन यात्रा गरेर पनि एउटा आत्मनिर्भर भएर फेरि घरमै फर्किएको कथा छ। कथा नै उहाँ निर्जलालाई चाहिँ एकदमै सशक्त देखाउनु नै यस कथाको सामर्थ्य हो जस्तो लाग्छ मलाई। र विवस्त्र रामायण त रामायणको विनिर्माण गरिएको पठन प्रक्रियाको रूपमा पनि सदानन्द सर हुनुहुन्छ, हामीलाई आख्यान प्राय म आख्यान नै लिएको छु मैले। विनिर्माण गरिएको यो कथा हो विवस्त्र रामायण। र पठन प्रक्रियाको रूपमा पनि पुनर्पठनभित्र पनि विपठनभित्र पनि पुनर्पठनको रूपमा चाहिँ यो विवस्त्र रामायणलाई चाहिँ लेखिएको छ। र रामायणको स्थापित मान्यताको पोसाक उतार्ने काम चाहिँ विवस्त्र रामायणले गरेको छ। जस्तो सीता, उर्मिला, सुपर्णखाहरूलाई चाहिँ जसरी रामायणले चित्रण गरेको थियो, रामायणका भाष्य विरुद्धको चाहिँ यो एकदमै हस्तक्षेपकारी कथा हो भनेर मैले यसमा यो कथा चाहिँ सबैभन्दा मलाई यो कथा सङ्ग्रहभित्रकै सबैभन्दा सशक्त कथा लागेको छ, जसले चाहिँ यो पुरुषोचित मूल्य अनुकूल चलिरहेको समाज सत्तामाथि नै एकदमै दरिलो प्रश्न उठाएको छ। जति पनि पुरुषद्वारा निर्मित परिभाषा र मान्यताहरूलाई त एकदम भत्काउने काम गरेको छ। लक्ष्मीनारायणजीले अघि भन्नुहुन्थ्यो यो कथा राख्यो भने बुयाले के भन्नुहुन्छ भनेर, होइन? अनि मैले त्यो सोच्दाखेरि चाहिँ विवस्त्र रामायण पढ्नुभयो भने सायद होइन बुयाले प्रश्न गर्नुहुन्छ होला होइन यहाँको कुरा सुन्दाखेरि। र यो चाहिँ पुरुषहरूले निर्माण गरिदिएको भाष्य, पुरुषतान्त्रिक व्यवस्थाले निर्माण गरिएको जति पनि मूल्य र मान्यता परम्पराहरूमाथि चाहिँ ठुलो हुङ्कार हो यो कथा। त्यसको लागि चाहिँ म्यामलाई एकदम thank you so much भन्छु। विवस्त्र रामायण लेखिदिनु भयो होइन। हामीलाई त यो कथा पढेर यति धेरै आँट आउँछ नि म्याम, यो कथामाथि नै अर्को कथा लेखौँ कि, किनभने सदानन्द सरले हामीलाई पढाइरहनु भएको छ, जति पनि लेख्न सकिन्छ होइन, त्यसलाई चाहिँ उत्तर कथाको रूपमा लेख्न सकिन्छ भनेर भन्नुभएको छ। यो कथा पढ्दाखेरि चाहिँ एकदमै ठुलो आँट, हिम्मत आउने हुन्छ क्या, जस्तो मीनाक्षी जस्ता पात्रहरूको खडा गरिदिनु भएको छ होइन। त्यही भएर म्यामलाई चाहिँ thank you यो कथाको लागि त भन्न चाहन्छु। र त्यस्तै गरी सत्य कथा चाहिँ एउटा म्याजिकल रियलिजम समेटिएको एउटा नौलो प्रयोग छ। अब युएफओको खोजीमा एउटा रहस्यमय पात्र र उसले भनेका कुराहरूले चाहिँ कतै अब नेपाल चाहिँ विदेशी शक्तिहरूको एउटा प्रयोगशाला पो हो कि भइरहेको छैन भन्ने एउटा प्रश्न पनि जन्माउँछ। र यसमा जुन खालको एउटा पूर्वनिर्धारित कुरा हुन्छ, संयोगको कुरा हुन्छ, संसारका धेरै कुराहरू भनेर भन्नुभएको छ। बुद्धले पनि बौद्ध दर्शनमा पनि जुन संसारमा धेरै कुराहरू चाहिँ पूर्वनिर्धारित हुन्छन् भनेर भनेको छ। कथाले कतै बौद्ध दर्शनको यो कुरालाई परोक्ष रूपमा समातेको छ कि भन्ने पनि मलाई चाहिँ त्यो लाग्यो पढिरहँदाखेरि।
हेलो,
र अर्को कथा सेतो बासना।
म कल ब्याक गर्छु है एकछिनमा।
सेतो बासनाको बारेमा त मैले अघि नै भने, यो कथा चाहिँ एकदमै डार्क कथा हो होइन, जसले चाहिँ पटक पटक हामीलाई झस्काउँछ, किनभने त्यो एकल आमाको एउटा लालन पालनमा हुर्केकी गौरीका कसरी चाहिँ एउटा मानसिक रूपमा विक्षिप्त भएको हुन पुग्छ र त्यो विक्षिप्तपनबाट उनले अँध्यारोबाट उज्यालोको खोजी गरिरहेको जुन म्यामले यसमा प्रयोग गर्नुभएको छ, चित्रात्मक प्रयोग पनि गर्नुभएको छ होइन, उल्टो अक्षर देखाएर सायद त्यो विद्रोही छेद पनि होला जस्तो मलाई लाग्छ। र यसमा समग्रमा चाहिँ जुन हजुरआमाको मुखबाट सुनिन्छ नि जति पनि कुराहरू लोग्ने मान्छेको बारेमा भन्नुभएको छ हजुरआमाले, लोग्ने मान्छेहरूले दिएको पीडाको पोर्ट्रेट चाहिँ यसमा देखिन्छ कि लोग्ने मान्छेहरूबाट प्राप्त पीडा चाहिँ गौरिकाको मात्र नभइकन त्यहाँभित्रको सबै पात्रहरूलाई परेको छ नि त होइन। विशेष गरी सबै महिला पात्रहरू हुनुहुन्छ त्यहाँ, गौरिकाका साथीहरू चारजना, अनि त्यस पछाडि हजुरआमा, गौरिका स्वयं भयो होइन। त्यो पीडाको सिङ्गो पोर्ट्रेट हो र त्यहाँबाट चाहिँ कसरी उम्किने भनेर त्यो निकास खोजिरहेका पात्रहरू छन् नि त। त्यो हुँदाखेरि मलाई सेतो बासना कथाले चाहिँ एकदम छोयो, विशेष गरी सेतो बासना र विवस्त्र रामायण कथाले। र अनि अर्को कुरा चाहिँ अब धेरै कुराहरू भनिसक्नु भएको छ साथीहरूले। कथाले चाहिँ अब यो कठपुतला भन्ने कथा हातमा समात्दाखेरि नै योले चाहिँ परम्परागत धारबाट अलग्याएका कथाहरू हो यो पक्कै पनि यो भित्र भन्ने बुझिन्छ कि शीर्षक नै त्यस्तो छ कि शीर्षकले नै विद्रोह गरेको छ कि होइन।
तपाईँले कठपुतली राख्न सक्नुहुन्थ्यो नि त होइन, त्यहाँनिर चाहिँ कठपुतला राख्नु भएको छ भनेपछि शीर्षकले नै विद्रोह गरेको छ, विद्रोहको भाषा ओकलेको छ। त्यो हुँदाखेरि चाहिँ कथावस्तुले अब एउटा सामाजिक विषयवस्तुहरूलाई बोकेर जुन वैज्ञानिक मनोवैज्ञानिक धरातलमा प्रक्षेपण गरेको छ। अनि त्यसै गरी अब यहाँभित्रको लैङ्गिक सम्बन्धहरू सबै एकदमै विसङ्गत छ कि होइन, जसले चाहिँ एउटा समानताको एउटा समतामूलक समाजको लागि चाहिँ सबै पात्रहरू चाहिँ त्यहाँनिर उन्मुख छन्, त्यसको अपेक्षा गरेका छन् जस्तो लाग्छ मलाई। र अनि जुन पुरुषोचित मूल्य अनुकूल चलिरहेको समाज र सत्तामाथि चाहिँ दरिलो प्रश्नहरू चाहिँ सबै कथाहरूले खडा गरेको छ। र उपकथामा जोडिएका जति पनि कथाहरू छन् नि, पात्रहरू छन्, जस्तो लबुकै कुरा भयो, कठपुतला होइन, सत्य, कठपुतला, पराकम्पन लगायतमा जोडिएका उपकथाहरू छन्। ती कथाहरूले कहिले पनि अल्छी काँडा उमार्दैन कि बरु रोचकता थपिदिएको मलाई चाहिँ भान भएको छ है। उपकथाहरूले चाहिँ कस्तो किन जोडिएको होला, त्यो उपकथाहरू किन आएको होला भन्ने हुन्छ नि होइन, बेतुकसँग ल्याइदिन्छ नि कथाकारहरूले, त्यस्तो चाहिँ म्यामकोमा कतै पनि छैन। तिनीहरूले चाहिँ रोचकता नै थपेको छ, मलाई त्यस्तो महसुस भएको छ। र अनि सबै पात्रहरूको चाहिँ एउटा अब्बल चरित्र निर्माण चाहिँ यो कथाहरूको चाहिँ अब्बल पक्ष हो जस्तो लाग्छ। र मन मस्तिष्कमा चाहिँ पाठकको प्रभावको आयु चाहिँ एकदमै लामो समयसम्म पारिराख्न सक्ने कथाहरू छन्। र लेखकीय लोकेसनले चाहिँ जुन त्यो लेखकले जुन के लेख्दैछ भन्ने एउटा लेखकीय लोकेसनको छनौटले चाहिँ लेखकको विश्वदृष्टि निर्माण गर्ने हुँदाखेरि अब समाजको उत्पीडन र समस्याहरूमाथिको विषय छनौट नै चाहिँ म्यामको एकदमै अग्रगामी चेत हो भन्ने मलाई लाग्छ। र अब उत्पीडनको कथालाई समाउने क्रममा चाहिँ पात्रहरू एकदमै सामन्ती समाजप्रति दारा किटकिटाउने एकदमै विद्रोही पात्रहरू छन्। र यति हुँदा हुँदै पनि केही कुरा चाहिँ म राख्न चाहन्छु। जस्तो अब मलाई के लाग्यो भने हामी अहिले अन्तर समतलाको कुरा गर्छौँ होइन, अनि अब महिलाभित्रको पनि विविधताको कुरा गर्छौँ। र किनभने म्यामले लेख्दै हुनुहुन्छ भन्ने सुनेको छु, उपन्यास लेख्दै हुनुहुन्छ, अब लेखिरहनु अरू कथाहरूसँग अरू पनि आउला। त्यसमा चाहिँ जस्तो महिलाभित्रको पनि विविधताको कुरा, समाजको पनि विविधताको कुरा लाई चाहिँ म्यामले अलिकति ध्यान दिनुभयो भने हामीले पछि पढ्न पाउँछौँ कि भन्ने मेरो अपेक्षा हो। किनभने यो दलित सीमान्तीय महिलामाथिको दमन त फेरि त्यो एकदमै भिन्नै छ नि त होइन, उनीहरूलाई एउटै टोकरीमा राख्न सकिँदैन भन्ने मलाई लाग्छ। र म्यामले चाहिँ महिलालाई इपिसेन्टरमा राखेर जुन पुरुषतान्त्रिक सत्ताको शासन विरुद्ध जुन आवाजहरू उठाइरहनु भएको छ, त्यो बिचमा पनि समाजको पिठमा थिग्रिएका महिलाहरू, त्यसभित्र पनि बहुरूपी शोषण झेलिरहेका सीमान्तीय महिलाहरूको आवाजलाई पनि म्यामले चाहिँ अब आउने कथाहरूमा राख्नुभयो भने हामीले त्यो पढ्न पाउने थियौँ भन्ने मेरो अपेक्षा हो। यति नै हो, अब यति नै भन्छु म। हस्, धन्यवाद।
लेखाइमा ती विषयहरू पनि आउन् भन्ने उहाँको आग्रह रह्यो, पक्कै पनि गर्नुहुनेछ। सबै महिलाहरूलाई एउटै बास्केटमा राखेर मूल्याङ्कन गर्न मिल्दैन, समाजको फरक फरक सन्दर्भ अनुसार हेर्नुपर्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ, पक्कै पनि लेख्नुहुनेछ। अब हामी प्राध्यापकतिर लाग्दैछौँ। हामीसँग थुप्रै प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरू धेरैजनाले पढ्नु पनि भएको छ, तर आज चाहिँ यो कथामाथि प्राध्यापक डाक्टर सदानन्द पौडेल सरले आफ्नो पाठकीय मन्तव्य विमर्श, कठपुतलाको विमर्श राख्नुहुनेछ।
आज हामी यहाँ लेखक, समीक्षक, पाठक सबै जम्मा भएका छौँ। यहाँहरू सबैलाई यथायोग्य नमस्कार गरेर म आफ्नो भनाइ प्रारम्भ गर्छु। मूलत शब्द सायाले यो आज मलाई बोल्ने यो अवसर उपलब्ध गराएको छ। त्यसो हुनाले यो अमूर्त संस्थाप्रति पनि म साधुवाद व्यक्त गर्दछु। मैले कठपुतला पहिले नै पढिसकेको किताब हो, तर मैले किताब लिएर गएँ। फेरि यो कहिलेकाहीँ त्यो अलमलमा पनि हुन्छ, त्यसो हुनाले किताब लिएर गएँ। मैले फेरि त्यो किताब फर्काएर पनि ल्याएको रहेछु। आज अरू अरू कामले बाहिरबाट आएँ र मैले त्यो किताब पढिसकेपछि पहिले पनि लेखकसँग प्रत्यक्ष भेटघाट भएको थिएन।
वास्तवमा नेपाली साहित्यमा यस प्रकारका कथाहरूको एउटा प्रविष्टि भएको छ। त्यसो हुनाले यस्ता रचनाहरू यो आख्यान साहित्यभित्र, कथा साहित्यभित्र यो सीमा भञ्जन गर्न सक्ने सामर्थ्य राख्ने रचना हुन् भन्ने मलाई त्यो उतिखेरै पढ्दाखेरि लागेको थियो। त्यस्ता कथाहरू लेख्ने अर्चना थापाज्यूलाई, लेखकलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। अब यहाँ तीनजना समीक्षक, लक्ष्मी नामकरण गरिएका तीनजना समीक्षकबाट हामीले यो कृतिभित्रका कुरा सुनिसकेका छौँ। त्यसो हुनाले म कृतिको केन्द्रमा मात्रै जान्छु, म अरू पक्षमा भन्दा नि केन्द्रमा मात्रै। यो पुस्तकको बाहिरी शीर्षक मात्रै होइन, भित्र पनि जुन शीर्षकहरू राखिएको छ ती धेरै शीर्षकहरू, सबै शीर्षकहरू ध्वन्यात्मक छन्। त्यसो हुनाले कठपुतलाको बारेमा या अन्तर्दाहको बारेमा या सेतो वस्त्रको बारेमा या विवस्त्र रामायणको बारेमा जुनसुकै शीर्षकभित्र पनि धेरै किसिमले त्यो बारेमा बोल्न सकिन्छ। त्यति ध्वन्यात्मक शीर्षकहरू छन् र यस्तो खालको शीर्षकहरू चयन भएका कथाहरू कम पाइन्छन्। अब यहाँहरूलाई मैले भनौँ, म अलि आख्यानमा खेल्ने विद्यार्थी भएको हुनाले मैले आफूलाई विद्यार्थी मान्छु। नेपाली आख्यानमा धेरै कुराहरू खोजी पनि गरेको र त्यो आख्यानसँग जोडिएको कारणले धेरै किताबहरू पनि पढेको र यसरी शीर्षक चयन गर्ने त्यो क्षमता, त्यो कला, त्यो सिप उहाँमा छ। त्यो ध्वन्यात्मक शीर्षक चयन यो पहिलो यसको प्राप्ति हो। अर्को के छ भने यहाँ ढाँचा कस्तो छ त, यो कथाहरूको ढाँचा के हो भन्दा विच्छेद श्रृङ्खला हो। त्यो ढाँचा हुन्छ, लेख्ने ढाँचा, लेखनको एउटा पद्धति हुन्छ। त्यो पद्धति मैले के देखेँ उहाँका कथाहरू सबै हेर्दाखेरि भने विच्छेद श्रृङ्खला छ र उहाँले जानेर राख्नु भएको या नजानी त्यो म जान्दिनँ, फेरि अहिले कथाकार आफैले भन्नुहोला। यहाँहरूले त्यो कथा सङ्ग्रह पढ्नुभयो भने एउटा कथाभित्र त्यो बिचमा गइसकेपछि फेरि दुईवटा कालो थोपा दिएको छ, फेरि तलतिर सुरु छ, त्यस्तो खालको तपाईँ पाउनुहुन्छ। त्यस्तो हिसाबले लेख्ने भनेको त्यो अघिल्लो श्रृङ्खलालाई पनि जोडेको छ, तर पछिल्लो श्रृङ्खला फरक हो भन्ने दृष्टिकोण त्यहाँनिर प्रस्तुत भएको हुन्छ। त्यसो हुनाले त्यो विच्छेद श्रृङ्खला हो। अरू अरूका कथाहरू पढ्नुभयो भने पनि त्यो विच्छेद श्रृङ्खला यसले गरेको छ कि छैन भन्ने पाउनुहुन्छ। पारिजातको शिरीषको फुलमा पनि विच्छेद श्रृङ्खला प्रयोग गरिएको छ, हेर्नुहोला। अर्को यो के छ भने प्लट टाइमिङ भन्छ। प्लट टाइमिङ, यो कथाहरू हामीले कुनै कथा एउटा हेरिसक्यौँ भने त्यसको प्लट टाइमिङ के हो भन्ने हुन्छ। एउटा उपन्यास पढिसकेपछि यो उपन्यासको समय सीमा के होला भनेर भनिन्छ। यसलाई धेरै ख्याल गरिएको हुन्छ। तपाईँ त्यो कथाकार चिप्लिने अथवा आख्यानकार चिप्लिने भनेको त्यहाँ हो। यदि उसले त्यो प्लट टाइमिङ मिलाउन सकेन भने त्यो चिप्लिएको हुन्छ। त्यसो हुनाले उहाँको त्यो प्लट टाइमिङ कस्तो छ भन्दाखेरि विलम्बित, यो जान्नु होला है, विलम्बित प्लट टाइमिङ हो उहाँको। त्यसैले त्यो विलम्बित कसरी भयो, कसरी उहाँको कथाहरूमा त्यस्तो आयो भन्ने पनि हुनसक्छ। उहाँले जुन सुरु गर्नुभएको छ एउटा कथा सुरु गरिसकेपछि त्यो कथा त्यो विशृङ्खल रूपमा फेरि क्षेपकहरूसँग जोड्दै मूल कथामा जोडिन्छ। तर त्यो कथाले के गर्छ भने समय बढी लिन्छ। कथा लामो मात्रै होइन, कथाले समय पनि बढी लिएको छ। त्यसो हुनाले यस्तो खालको रचनासँग जुन आएको हो, यस्ता कथाहरू नेपाली साहित्यमा कम आएका छन्। त्यसैले त्यो प्लट टाइमिङ उहाँको विलम्बित छ। अनि यो लय कस्तो छ यी कथाहरूको भन्दाखेरि समन्वित लय छ। यो समन्वित लय भन्छ यसलाई। र धेरैजसो अझ यो सेतो बासनामा यसको अझै धेरै राम्रो सुन्दर प्रयोग गरिएको छ।
र यहाँ मलाई त्यो कथाभित्र उहाँलाई अहिले प्रश्न गर्नु छ, मैले यहाँ केही प्रश्न पनि छ मेरो, र उहाँ अहिले मैले यो कुरा भन्दिनँ, मैले जे बनाएको त्यो कुरा भन्दिनँ तपाईँहरूसँग। उहाँलाई सोधेपछि उहाँले उत्तर दिएपछि मात्रै म तपाईँहरूसँग त्यो कुरा खुलुवा गर्छु, अहिले भन्दैन। अब म कथाको केन्द्रमा बल्ल प्रवेश गर्छु। त्यो कथाको केन्द्रमा प्रवेश गर्दाखेरि कुमारी पुज्ने देशमा किन छोरी बुहारी बौलाउँछन्, पृष्ठ सङ्ख्या 240। यहाँहरूले हेर्नु, पृष्ठ सङ्ख्या 240 मा कुमारी पुज्ने देशमा किन छोरी बुहारी बौलाउँछन्, यो वाक्य छ। अब हामी त्यो लैङ्गिकताको केन्द्रबाट यदि भित्र प्रवेश गऱ्यौँ भने यो वाक्य नै यो कथाको के हो भन्दाखेरि केन्द्र हो। अब तपाईँले अरू अरू विषयवस्तुलाई त्यहाँ लिइरहन जरुरी छैन। हामीले त्यस्तो किन बनाइरहेका छौँ, के कारणले त्यस्तो बनाएका छौँ, त्यो किन यस्तो हुन्छ, अब त्यो किन हुन्छ भन्ने कुरा अन्तर्दाहमा हेर्नुभयो भने त्यो तपाईँ पाउनुहुन्छ, होइन? विवस्त्र रामायणमा हेर्नुभयो भने पाउनुहुन्छ, सबै ठाउँमा पाउनुहुन्छ। एउटा वाक्यले त्यो कथाको केन्द्रलाई समावेश गर्छ। त्यसैले अब यसको म बढी व्याख्या नगरिकन त्यो केन्द्र यसको हो, यो छोरी बुहारीलाई बौलाउने बनाउने हाम्रो यो ठाउँमा कुमारीको पूजा हुन्छ। यही 240 पेज, यहाँहरूसँग किताब होला, हेर्नु होला। मान्छेले देवता बनाउँछ कि देवताले मान्छे बनाउँछ, यो द्वन्द्व छ नि। देवताले मान्छे बनाएको हो कि मान्छेले देवता बनाएको हो, यो द्वन्द्व छ समाजमा। अहिलेसम्म त्यसको समाधान निस्केको छैन। एक थरी के भन्छन् भने होइन मान्छेले बनाएको देवता भन्छन्। अर्को थरी के भन्छन् भने होइन नि देवताले मान्छे बनाएको भन्छ। किनभने ईश्वरको यो समग्र संसारको सृष्टि ईश्वरको हो, त्यही ईश्वरको सृष्टिमा मान्छे पनि आएको अरू प्राणी सरह। पूर्वीय चिन्तनका दृष्टिकोणले हेऱ्यो भने 84 लाख हाम्रा यहाँका त्यो योनिहरू छन्, ती 84 लाख योनिहरू त्यसबाट आएको, ईश्वरले सृष्टि गरेको। यो फेरि कसरी हुन्छ भन्दाखेरि ब्रह्माजीका दुईटा कल्प हुन्छ, दिन र रात। ब्रह्माजीको पहिलो कल्पमा सृष्टि हुन्छ, अहिले मासिन्छ, यो दोस्रो कल्प हो, दोस्रो कल्प हो। त्यसो हुनाले दोस्रो कल्पमा ब्रह्माजीका जुन सृष्टिहरू छन् तिनीहरू घट्दै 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 जान्छन्, खिँदै खिँदै जान्छन्, नासिँदै नासिँदै जान्छन्, ती लोप हुँदै जान्छन्, अन्तिममा सबै लोप हुन्छ, ब्ल्याक होलभित्र सबै छिर्छ, होइन त। अब यिनै कुराहरूसँग त्यहाँ जोडिएको छ। अब यो द्वन्द्व उहाँको कथाभित्र पनि मैले पाएँ। सोझाका लागि टाठा बाठाले देउता बनाउँछन्, 226 पेज हेर्नुहोस्। सोझा साझाका लागि टाठा बाठाले देउता बनाउँछन् भनेपछि मान्छेले बनाउँछन्, होइन त। अब यो जुन प्रयोग छ, यो प्रयोग हेर्दाखेरि हामी त्यो द्वन्द्वभित्र कथाहरू अल्झेका छौँ। अघि यहाँ हाम्रो लक्ष्मीजीले यो प्रश्न उठाउनु भएको थियो, यो म त सर्प र त्यो गरुडको कुरा त म त एकदम अल्झेको अल्झै भएँ भन्नुभयो, होइन? मलाई पनि त्यहाँ अल्झायो, होइन? अल्झाएको अर्को ठाउँ नि छ। तपाईँ मैले पेज सङ्ख्या भन्छु 243देखि 248सम्म मलाई अल्झायो। पेज सङ्ख्या, मैले किताबको पेज नम्बर भनेको के, 243देखि 248सम्म मलाई नै अल्झायो। मैले गरेको कुरा अहिले खोलुवा गर्छु भनेको छु। र मलाई नि त्यहाँ अल्झायो। हजुरआमाले त्यो कुराहरू गरेको भनेको त्यो कुराले अल्झायो। अनि त्यसपछि मैले त्यो गाँठो फुकाउन खोजेँ। कथाकार यहीँ हुनुहुन्छ, कथाकारले त्यो बाहिर त्यो अरू पक्षबाट जुन कुरा ल्याउनु भएको छ त्यो ल्याएको कुरा कहाँनिरबाट उहाँले एउटा कुरा मात्रै खोलिदिएको भए सबै खुल्थ्यो भन्ने मलाई लाग्छ। फेरि एउटा कुरा मात्रै भनिदिएको भएदेखि के कश्यपका 13वटा श्रीमती मध्ये दुईटी श्रीमती चाहिँ एउटीको नाम हो कद्रु, अर्कीको नाम हो विनेता, र तिनबाट जन्मेका सन्तान फरक फरक थिए र ती फरक भएका सन्तानहरूको द्वन्द्व यो थियो भन्ने कुरा कहीँ थोरै एउटा शब्द मात्रै सङ्केत गरिदिएको भए हुन्थ्यो, त्यो कहीँनिर सङ्केतै नगरिकन उहाँले हालिदिँदाखेरि मलाई पनि त्यहाँ अल्झायो, म अल्झेरै बसेँ। त्यो लघु त बिचरा जीवनको अन्तिम समय अल्झ्यो, डक्टरहरूले थाहा पायो होइन। त्यसो हुनाले यस्ता खालका अल्झनहरू, त्यस्तो खालको थिमहरू ल्याएर उहाँले जुन प्रयोग गर्नुभएको छ, त्यो प्रयोग गरेको थिमले हामीलाई कथा पढ्दाखेरि के गर्छ भने एकछिन सोच्न बाध्य बनाउँछ। एउटा कुनै सन्दर्भ आयो, त्यो सन्दर्भ आइसकेपछि एकदम सोच्न बाध्य बनाउँछ। होइन नेपाल त यो त के अरे अरूको खेल्ने भूमि त होइन भन्ने कुरा उहाँले त्यो कथामा यस्तो सोच्न बाध्य बनाउनु भयो। किताब यसरी पल्टाएर अनि त्यसपछि ध्यान गर्नुपर्छ, यस्तो बनाइदिनु। त्यसो हुनाले सोझाका लागि टाठा बाठाले देउता बनाउँछन्, ईश्वरले देउता बनाएको होइन, मान्छेले बनाएको। र त्यो मान्छेले बनाएको देउताको चरण छुनका लागि मान्छेले जुत्ता फुकालेर गएर ढोक गर्छ है, जुत्ता फुकालेर, जुत्तैसँग ढोक गर्ने हुन्छ र हामीले गरिन्न हो। यही प्रचलन छ। यस्तो खालको प्रचलनलाई उहाँले त्यो सोच्न बाध्य बनाउनु भएको छ। यो 226 पेजमा यो कुरा छ। अर्को एउटा समाजमा के मान्यता छ भने सबै मुसा सकिएपछि बिरालो तीर्थ जान्छ। सबै मुसा सकिए, अब बिरालो कहाँ जाने? तीर्थ जान्छ। हेर्नुहोस् है, अब उहाँले एउटा कुरा के लेख्नुभयो भने नास्तिक पराक्रमले एउटा अभिव्यक्ति दियो क्या त्यहाँ। त्यो मान्छे नास्तिक पराक्रम भन्नुभएको, आस्तिक भन्नुभएको थिएन, त्यो मान्छे नास्तिक थियो, त्यो चरित्र। त्यो नास्तिक पराक्रमले एउटा अभिव्यक्ति के दियो भने हे भद्रकाली, मलाई भोलि हुने भेलाबाट जोगाऊ, पृष्ठ 30, पेज सङ्ख्या 30 मा यो वाक्य छ। सिरानमै छ पल्टाएर हेर्नु। हामी त्यो सांस्कृतिक चेतनाको केन्द्रमा हामीले जतिसुकै कुराहरू गरे पनि हामी त्यो सांस्कृतिक चेतनाको केन्द्रबाट बाहिर निस्कन सकेका छैनौँ। त्यो हाम्रो रक्त सञ्चारसँग जोडिएर आएको सम्बन्ध भनेको दुई किसिमको हुन्छ, एउटा बाहिरी सम्बन्ध हुन्छ, अर्को रक्त सम्बन्ध हुन्छ। समाजमा थापित हुने सम्बन्ध, यी दुईवटा सम्बन्ध हुन्। त्यसो हुनाले त्यो रक्त सम्बन्धबाट हामीमा सञ्चारित भएर आएका कुराहरू भनेको हाम्रो जीवनमा कहीँ न कहीँ प्रकट हुन्छ। लेखकको पनि जीवनमा त्यो कुरो प्रकट भयो र त्यो पराकम्प जतिसुकै त्यहाँ चाहिँ भए पनि नभए पनि के भयो भने आखिर त्यो हटाउने चाहिँ कारण के हो भन्दाखेरि भद्रकाली हो। हेर्नुहोस् है, त्यसो हुनाले त्यो केन्द्र कहाँनिर बन्यो भने त्यो केन्द्रमा बसेर उहाँले त्यो कुरा भन्नुभयो र त्यो सांस्कृतिक चेतनाको प्रयोग त्यहाँनिर आइहाल्यो, नआई मान्दै मान्दैन। त्यसैले हामी त्यो संस्कृतिभन्दा भिन्न भएर पनि हिँड्न सक्दो रहेछौँ। कथाकारले बनाएको केन्द्र हो। हजुरआमाले कथा सुनाउने होस् या परमात्माले प्रवचन दिने होस् या त्यो पराक्रमले भन्ने वाक्य होस्, यी एउटै हो। त्यसो हुनाले त्यो सांस्कृतिक चेतनाका सन्दर्भबाट हामी बाहिर निस्कन सकेका छैनौँ। यो कथाले अभिव्यक्त गरेको केन्द्रीय पक्ष हो। यहाँ श्लोकहरू राखिएको छ। म कथाकारलाई एउटा विनम्र अनुरोध के गर्छु भने भोलि अर्को संस्करण निकाल्नुभयो भने यो कुन सन्दर्भ कहाँबाट लिइएको भनेर त्यो श्लोकहरू राखिदिनु होला। श्लोकहरू राख्नु भएको छ, ठिक छ, त्यो केही छैन होइन, तर मेरो अनुरोध त्यो श्लोक त्यहाँ राखिदिनु होला। अब यो जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा माना पमाना, यो गीताको श्लोक हो जस्तो लाग्छ। यदि सुख दुःख आँसु हाँसो यी सबै कुरालाई जित्छ जसले, त्यो के हो भन्दाखेरि जितात्मा हो। सबै कुरा छोड्छ। हामीले त्यस्ता खालका पौराणिक चरित्रहरूका उदाहरण प्रशस्त पाइन्छन् खोजेपछि, तर अहिलेको जीवन पद्धतिमा त्यो छ कि छैन भन्दा छैन। कथाकारले भनेको कुरा के हो भने यो कुरा उसले भन्छ तर ऊ त्यस्तो छैन। अघि लक्ष्मीजीले पनि उठाउनु भएको थियो, उहाँले पनि उठाउनु भएको छ, उहाँले पनि त्यो कुराहरू उठाउनु भएको छ। त्यहाँनिर कतै केही शङ्का छ कथाकारलाई, तर स्पष्ट बोल्नु भएको छैन।
कथाकार स्पष्ट बोलेको भए पाठकलाई सजिलो हुन्थ्यो बुझ्नको लागि। अब उहाँ बोलिदिनु भएन हेर्नुहोस्। अब हामीलाई कस्तो ठाउँमा लगेर छोडिदिनु भयो भने त्यहाँ भएको के हो के हो त्यस्तो ठाउँमा लगेर छोडिदिनु भयो। अब त्यो भएको कुरा नै अब यस्तो हो भनौँ, त्यहाँ छैन, यो होइन भनौँ, फेरि सङ्केत गर्छ। यस्ता खालका कुराहरूसँग उहाँले त्यो पाठकलाई त्यहाँनिर अल्मल्याइदिनु भएको छ। र त्यसरी अल्मल्याउँदाखेरि पनि पाठकले कुरो बुझ्छ, कुरो बुझ्छ। र जब मानिसको शरीरलाई वस्तुकरण गरिन्छ, यो कथाको केन्द्र हो अर्को है। जब मानिसको शरीरलाई वस्तुकरण गरिन्छ, त्यो वस्तुकरण भइसकेपछि वस्तु त के हुन्छ भने बजारमा बिक्री हुन्छ, बजारमा बिक्री हुने चिज हो नि वस्तु भनेको। त्यसो हुनाले त्यो वस्तु बिक्री गर्ने तह सातवटा छन्, सातवटा तह छन् त्यो वस्तु बिक्री गर्ने साहित्यिक हिसाबमा। त्यो सातवटा तहबाट वस्तु बिक्री गर्दाखेरि हाम्रो के हुन्छ भन्दा देखिने चिज पनि बिक्री हुन्छ होइन, अब हाम्रा नदेखिने चिज पनि बिक्री हुन्छ। अहिले बजारमा कपाल बिक्री हुन्छ, आँखा बिक्री हुन्छन्, ओठ बिक्री हुन्छ, तपाईँको हिँडाइ बिक्री हुन्छ, पोसाक बिक्री हुन्छ, यी सबै बिक्री हुन्छ। शरीरको अरू सबै अङ्ग बिक्री हुन्छ। बिक्री हुने प्रचलन पहिले पनि थियो है, यो अहिले मात्रै होइन, पहिले पनि थियो। थिम भुइँबाट आएको हो, त्यहीँबाट आएको पहिलेदेखि। जब देवताहरू सङ्कटमा परे, सङ्कटमा परिसकेपछि दधीची ऋषिसँग गएर के भन्यो भने तिमीलाई हाड चाहिए भनेर माग्यो हो नि। हामीले जानेको यही होइन, हाड चाहियो भनेर माग्यो। दधीची ऋषि त्यति बेला जम्मा 32 वर्षका थिए। तपाईँहरूले उपनिषद पढ्नु भने त्यहाँ पाइन्छ त्यो कुरा। उनका छोरा जम्मा 2.5 वर्षका थिए, श्रीमती 27 वर्षकी थिइन्। त्यस्तो खालको अवस्थामा ऋषि उनीहरूले गएर मागे, मागिसकेपछि दिनुभयो। ऋषिले खुसी खुसी हाड दिए। हाड दिइसकेपछि देवताहरू लिएर गएर, तिनी हाड लिएर गएर लडेर अनि लडाइँ जिते भन्ने हामीले कथा पढेको यही। तर त्योभन्दा पछाडिको कथा कहाँ बाहिर आएको छ र आएकै छैन। त्योभन्दा पछि लुकेको कथा। उनकी श्रीमती 27 वर्षकी मात्रै थिइन्, छोरो 2.5 वर्षको थियो। उनले 2.5 वर्षको छोरोलाई लगेर पिप्ला रुख हेर्नुभयो भने पिपलको रुख कहिल्यै पनि गोलो राम्रो हुँदैन, त्यो पोरा पोरा परेको हुन्छ, ख्याल गर्नु हो। त्यो पोरा परेको भित्री भागमा लगेर छोरालाई राखिन्, आफू सती गई। अनि त्यो बच्चा जसरी त्यहाँ हुर्क्यो, अनि त्यो बच्चाले त्यो गृत्समद नाम गरेको ऋषि भयो। त्यो पछि त्यो ऋषिले के गर्यो भने यो किन यसरी जलायो मेरो बाउलाई, किन यसरी यिनीहरूले हड्डी मागे भन्दाखेरि त त्यो शनिश्चर लागेको रहेछ, त्यही भएर शनिबारको दिन पिपलको रुखमा जल चढाउने कारण त्यो। ल जान्नुहोस् है। र त्यति बेला पनि त्यो बिक्री हुन्थ्यो, मागिन्थ्यो, हड्डी पनि मागिन्थ्यो। त्यसो हुनाले हाम्रो शरीरको रस बिक्री हुन्छ, हाम्रो शरीरको छाला बिक्री हुन्छ, हाम्रो शरीरको रगत बिक्री हुन्छ, हाम्रो शरीरको मज्जा बिक्री हुन्छ, वीर्य रस बिक्री हुन्छ, सेरोगेसी आमाहरू बन्ने हुन्छ। हो, यस्ता खालको केन्द्रसँग जब वस्तुकरण गरिन्छ, त्यो वस्तुकरण गरिसकेपछि सबै बिक्री हुन्छ। हिजो पनि थियो, आज पनि छ, अहिले सबैभन्दा बढी मौलाएको त्यही। त्यसो हुनाले यो खालको केन्द्रभित्र राखेर उहाँले यो कथा सङ्ग्रह तयार गर्नुभएको छ। यहाँ वस्तुका रूपमा चरित्रको जीवन प्रयोग भएको छ। र ती चरित्रहरू के हुन्छन् भन्दाखेरि बजारमा ती रोबोट बन्छन्। या तपाईँ हामी रोबोटै जस्तो, खेलौना जस्तै उसैको नियन्त्रणमा हिँडिरहेका छौँ। यदि हामीले अहिले मोबाइल चलायौँ भने त्यो मोबाइलको नियन्त्रणमा हिँड्ने हो। हामीले नियन्त्रण गर्न सकिँदैन त्यसलाई, त्यसले नियन्त्रण गरेर हिँड्छ। त्यसो हुनाले यो वस्तु बिक्री भन्ने त्यो वस्तु पक्षका कुराहरू सातौँ तहसम्म तिनीहरू आउँछन्। त्यसका 7 तह छन्, त्यो 7 तहबाट शरीर बिक्री हुन्छ। त्यो केन्द्रमा उहाँको कथा सङ्ग्रह छ।
र अर्को एउटा उहाँले जुन प्रयोग गर्नुभएको छ त्यो प्रयोग भनेको के हो भने शरीर राजनीति हो। शरीर राजनीति उहाँले त्यो समग्र कथा सङ्ग्रहभित्र
कठपुतला छ रे।
शरीरलाई हेर्नुभयो। अब कतिपय मान्छेहरूले के भन्छन् भने होइन यो नारीको मात्रै हो भन्ने कुरा गर्छ, त्यसो होइन। यहाँ अघि पुरुष सत्ताको पनि कुरा गर्नुभएको थियो हाम्रो उहाँले, ब्रह्माजीले, ए ल पुरुष सत्ताको मात्रै कुरा गर्नुभयो। यो पुरुष सत्ता हामी अब त्यो मार्क्सवादी चिन्तनबाट प्रेरित भएका केही यस्ता कुराहरू छन् जुन कुराहरूले हिजोको समाजलाई अभिव्यक्त गर्थ्यो, अहिलेको समाजलाई व्यक्त गर्न सक्दैन भनेर हामी बोल्नुपर्छ, लेख्नुपर्छ। अब सक्दैन, अहिलेको समाजलाई व्यक्त गर्न सक्दैन। अब कतिपय कुराहरू पुरुष सत्ता भनेको नारीले यदि नारीलाई केन्द्र बनाएर राखिएको छ भने पनि त्यो नारीले चलाउने जुन पद्धति हो त्यो पनि पुरुष सत्ता नै हो। त्यो लैङ्गिकताका हिसाबले हेर्दाखेरि हामी अलि बढी आलोचनाका कुरातिर बढी गएका छौँ, तथ्यमा भन्दा आलोचना, त्यो आलोचना होइन, यो केन्द्र हो भन्ने हिसाबले हामी जानुपर्छ। त्यसैले यो कुरा उहाँको कथासँग यो कठपुतलामा उहाँले त्यो कुरालाई अलि मजबुत ढङ्गले उठाउनु भएको छ र मेरो समय सकिसकेछ। त्यसो हुनाले वर्तमान समयमा सबैभन्दा बढी बिक्री हुने र फस्टाएको व्यवसाय भनेको काँचो मासुको व्यापार हो। त्यो काँचो मासुको व्यापार भनेको शरीर राजनीति हो। त्यो शरीर राजनीतिका सात तहबाट त्यसको प्रयोग हुन्छ र त्यो प्रयोगलाई उहाँले कतिपय ठाउँमा ल्याउनु भएको छ। अब एकजना हाम्रो गङ्गा भेटवाल सर यहाँ आउनुभएको छ, त्यसो हुनाले उहाँलाई मैले एउटा सामग्री दिनुपर्छ। ड्रिम क्याचर भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ हो म्याम? ल, ड्रिम क्याचर भन्ने शब्द प्रयोग गर्नुभएको छ, कथा सङ्ग्रहमा खुलाइएको छ। हाम्रो पनि यहाँ परम्परा के थियो भने त्यो कोक्रोमा बच्चालाई सुताइसकेपछि त्यसलाई केही भूत प्रेत आदि इत्यादिले नछलोस् भनेर जाल लगाएर बाँध्ने चलन हाम्रो पनि थियो, अमेरिकामा पनि छ।
अफ्रिकामा, अफ्रिका,
त्यसो हुनाले विश्वमा धेरै यस्ता मान्यताहरू मिल्छन् जुन मान्यताहरू त्यस्ता छन्।
मेक्सिको।
संसारको जुनसुकै कुनामा पनि मिल्ने मान्यता भनेको हस्पिटलमा जानुभयो भने शुद्ध 13 नम्बरको बेड पाइँदैन। त्यस्तै गरेर तपाईँ होटेलमा जानुभयो भने शुद्ध 13 नम्बरको बेड पाउनुहुन्न। यो संसारभरि मिल्ने यो विश्वास हो, लोक विश्वास। उहाँलाई मैले सामग्री दिएको हो यो। त्यो ड्रिम क्याचर यस्तो शब्द प्रयोग गर्नुभएको छ। मैले धेरै कुराहरू यहाँ लेखेको थिएँ। यो निकै पठनीय र सङ्ग्रहणीय कृति छ र यो नवीन मानकलाई स्थापित गर्ने एउटा रचना हो। यहाँ त्यो सांस्कृतिक चेतनाको भिन्न स्वरूप प्रयोग भएको छ र यहाँ प्रविधिका कुरा छन्, कृत्रिम गर्भाधान छन् र परिवारबाट निकालिएकी नारी। ल अहिलेसम्म यस्तो सुन्नु भएको छ, छोरीलाई तैँले घर छोडेर जा भनेर कसैले बाआमाले भनेको सुन्नु भएको छ? छोरालाई भनेको सुनिन्छ, छोरीलाई छैन। तर उहाँले छोरीलाई नै त घर छोडेर जा भनेर निस्केर गएकी छोरीको चर्चा गर्नुभएको छ। विदर्भ कथा त्यसैको केन्द्रमा छ। हो, त्यो पक्षसँग जुन उहाँले जुन एउटा आत्मविश्वासका साथ विषयवस्तुलाई उठान गर्नुभएको छ, त्यहाँ बैठान गर्नुभएको छ, त्यसको लागि उहाँलाई फेरि पनि म हार्दिक बधाई ज्ञापन गर्दछु। र यहाँ इष्टसिद्धि सिद्धान्तको पनि प्रयोग भएको छ यो कथा सङ्ग्रहभित्र। र भाषा मिश्रित छ, संस्कृत छ, नेवारी छ, होइन, अङ्ग्रेजी छ, धेरै भाषाहरू उहाँले गर्नुभएको छ। त्यसो हुनाले बौद्धिक पाठकको अपेक्षा गर्ने कथा सङ्ग्रह हो। यिनै कुराहरू राख्दै म बिदा भएँ र मैले कथाकारलाई यो पृष्ठ सङ्ख्या 243 देखि 248 सम्मको कुरा स्पष्ट पारिदिन पनि म अनुरोध गरेँ।
धन्यवाद भयो। यसभित्र प्रयोग भएका विभिन्न दृष्टिकोणहरूमाथि आफ्ना विचार राख्नुभयो। पठनीय पुस्तक 2075-74मा प्रकाशित भयो सबभन्दा पहिला। यो आजसम्म पनि धेरै पाठकहरूले मन पराउनु भएको किताब पर्छ र धेरै विद्यार्थीहरूले पढ्नु भएको छ। अब अर्चना थापा म्यामले यस्ता कथा किन लेख्नुभयो? उहाँलाई पाठकहरूले नेपालको एलेन सवाल्टर पनि भन्ने गर्छन्। उहाँलाई किन यो लैङ्गिक मुद्दामा यति धेरै राम्रा कामहरू गर्न कसरी प्रेरणा मिल्यो?
थुप्रै प्रश्नहरू छन् हामीसँग, पाठकहरूसँग पनि छन्। मैले केही प्रश्न राख्दै उहाँको मन्तव्यका लागि मैले अनुरोध गरेँ, त्यसपछि म फ्लोर ओपन गर्नेछु। यहाँहरूका प्रश्न पनि जोडिनेछन् त्यसपछि। एकछिन अर्चना म्यामलाई सुनौँ।
धन्यवाद रजनीजी र धन्यवाद शब्दछाया र विभागीय प्रमुखज्यू र सरहरू र उपस्थित सबैमा मेरो फेरि नमस्कार। आफ्नो किताब कठपुतलालाई फरक फरक दृष्टिकोणबाट सुन्न पाउने र फरक व्याख्याहरू सुन्न पाउँदा म आफै पनि नयाँ हो कि किताब मैले लेखेको हो कि होइन जस्तो लागिरहेको छ।
उहाँले कथा बिर्सिसके भन्नुभएको थियो आज।
मैले कथा बिर्सिसकेँ। मलाई के लाग्थ्यो भने यो कथाहरूले जसरी तपाईँले भन्नुभयो लक्ष्मीनारायणजीले, त्यो पात्रहरू कथा लेखन चाहिँ एउटा प्रक्रिया भयो, तर पात्र फरक फरक दिमागमा यसरी बसेका थिए कि त्यो पात्रहरूले संवाद गर्न थालेका थिए, तर लेख्ने चुनौती थियो, त्यसलाई प्रस्तुत कसरी गर्ने। पात्रहरू त फरक फरक रूपमा आफ्ना कुरा भन्थे, तर त्यसलाई समायोजन गरेर कथाको रूपमा कसरी प्रस्तुत गर्ने त्यो ठुलो चुनौती थियो मेरो लागि। र पात्रहरू हुर्किसकेका थिए, विषयहरू थुप्रो थिए र मैले लेख्छु भनेर सोचेको पनि थिइनँ। म साहित्यकार हुन्छु भनेर मैले सोचेको थिइनँ। म आफै अङ्ग्रेजी साहित्यको विद्यार्थी हो, अङ्ग्रेजी साहित्य पढ्थेँ, तर मलाई आफ्नो रुचिको कथा कस्तो हुन्थ्यो भने एउटा जसले कथाले चाहिँ खुला रूपले छोडिदिन्छ र त्यो कथाले मलाई पछ्याउँदै गयो, मैले उत्तर खोज्दै गएँ, आत्ममन्थन गर्दै गएँ र कथाको अर्थ बुझ्ने प्रयास गरेँ भने मलाई के लाग्थ्यो भने एउटा पाठक स्वतन्त्र हुनुपर्छ, उसले कथालाई कसरी बुझ्छ। किन कथा लेखन अथवा कथा पठन भनेको लेखक र पाठकको बिचको एउटा अन्तर सम्बन्ध हो, होइन? लेखकले चाहिँ लेखेर मैले पढ्ने कथाहरू बच्चामा कस्ता हुन्थ्यो भने सुरुवात हुन्थ्यो, द्वन्द्व हुन्थ्यो, उत्थान हुन्थ्यो, विषयको उठान हुन्थ्यो, तर अन्त कसरी हुन्थ्यो भने अङ्ग्रेजी कथाहरू ह्याप्पिली एभर आफ्टर, सबजना खुसी भए कथाको अन्त भयो। तर मलाई लाग्थ्यो होइन, जीवन चलिरहेको छ भने कथा चलिरहेको छ, सबै ह्याप्पिली एभर आफ्टर भनेर कथा अन्त हुँदैन। त्यसैले जुन सरले अघि कुरा उठाउनु भयो, मैले डट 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 भनेको यसको निरन्तरता छ है, तर मैले यहाँ चाहिँ छोडेँ कथालाई भन्ने हो त्यो मेरो अर्थ चाहिँ। मैले त्यहाँ पूर्ण विराम नलगाएको हो। पूर्ण विराम लगाउनु भनेको कथा चाहिँ रोकियो, कथा चाहिँ निरन्तर बगिरहेछ। मैले चाहिँ त्यहाँसम्म उठाएँ, कथा छोडिदिएँ, अब पाठकको जिम्मा हो, पाठकले कसरी त्यो कथालाई बुझ्छ भनेर त्यो हिसाबले कथा लेखेको हो मैले। मेरो आफ्नो रुचि भनौँ न, यो फिल्महरू हेर्दा, कथाहरू पढ्दा ओपन एन्डिङ कथा जसलाई भन्छ नि, जहाँ आएर चाहिँ अन्त टुङ्गिँदैन, त्यहाँ छोड्न चाहिँ मलाई त्यो पाठकको जिम्मा हो। पाठक आफै पनि स्वविवेकी हुन्छ, उसले आफै पनि मूल्याङ्कन गर्छ, उसले कथालाई दोहोऱ्याएर आफ्नो अन्ततिर लिएर जाने एउटा सामर्थ्यवान पाठकले त्यसलाई अन्तमा आफै लिएर जान्छ भनेर आदि काम छोडेर मैले चाहिँ मेरो आफ्नो त्यो रुचिको विषय भएको हुनाले त्यसरी मैले लेखेको यो कथाहरू। अब कथा कसरी लेखेँ भनेर मैले कथा लेख्न त मलाई मन थिएन, म साहित्यको विद्यार्थी हो, अङ्ग्रेजी साहित्य पढ्थेँ, नेपाली कथा धेरै पछि पढ्न थालेँ। अनि मलाई के लाग्थ्यो भने धेरै साहित्यको पाटो अहिले अधुरो छ, जस्तै महिलाका आत्मकथाहरू, महिलाका यो निजात्मक अनुभूतिहरू लेखिएकै छैन जस्तो लाग्थ्यो मलाई। अनि मैले चाहिँ 2010तिर मैले महिलाका निजात्मक अनुभूति आउनुपर्छ, महिलाले कसरी अनुभव गर्छन् त, यो देशको जनसङ्ख्याको आधी भाग महिला छन्, उनीहरूको अनुभूति पनि अरूले नै लेखिदिया छ, महिलाले आफै लेख्दैनन्, फरक फरक अनुभूति छन्, यत्रो विशाल जीवन छ, अनुभव नै यति धेरै छन्, विषय यति धेरै छ, हामीले त कति विषय त छोएकै छैन। अनि महिलाले आफै पनि लेख्नुपर्छ भनेर महिलाहरूको निजात्मक अनुभूतिको मैले सङ्कलन एउटा टेलिङ अ टेल अङ्ग्रेजीमा पहिला गरेँ। तर मलाई के लाग्यो भने अङ्ग्रेजीका पाठक त थोरै हुन्छन् र महिलाले पनि पढ्ने चाहिँ धेरै जसो हाम्रो नेपालमा महिलाहरूले त नेपाली किताब पढ्नुहुन्छ, अनि नेपालीमा काम गर्न थालेँ। मेरो नेपालीमा काम गर्छु भन्ने पनि मैले सोचेको थिइनँ, किनभने मैले नेपाली पढेकै छैन। म संस्कृतको विद्यार्थी हो पहिला, धेरै पहिला, अनि त्यसपछि म अङ्ग्रेजी साहित्यको विद्यार्थी। त्यसले गर्दाखेरि मैले नेपाली लेखेको पनि थिइनँ, नेपाली किताबहरू पनि धेरै पढेको थिइनँ। तर केही केही नेपाली किताब पढ्दाखेरि, जसरी तीन घुम्ती पढ्दाखेरि यसले मलाई यति पछ्यायो, यति पछ्यायो, यति पछ्यायो कि मैले त्यो पात्रले मसँग चाहिँ म पात्रसँग प्रश्न गर्थेँ। त्यस्ता किताबहरू अरू आउनुपर्छ भन्ने मलाई लाग्थ्यो। अनि किताबहरू पढ्दै जाँदा किताब त आइ नै रहेछन्, अझै पनि लेख्न बाँकी नै छ। अब यो किताब त्यही दौरानै आइपुग्यो, मैले अपेक्षा नगरेको बेलामा, नसोचेको बेलामा लेखिसकेपछि मलाई धेरै गाली पनि आउँछ जस्तो लाग्थ्यो, किनभने त्यो पुरानो जुन पारम्परिक परिभाषामा बाँधिएर एउटा कथा लेखनको परम्परा आइरहेको थियो र जसै विषयवस्तुको प्रस्तुति भइरहेको थियो, जसरी कथाका जुन एउटा सुरुवातको पाठ, त्यसपछि मध्यम भाग र अन्त जसरी बैठान गरिन्थ्यो कथालाई, त्यसरी त्यसैलाई मैले पछ्याइनँ भने कथाले कस्तो स्वरूप लिन्छ भन्ने पनि मेरो लागि चुनौती थियो। त्यही चुनौती लिएर मैले त्यो पारम्परिक ढाँचामा जसरी कथा बुनिन्छ, सुरुवात गरेर त्यसपछि अलिकति बिस्तारै उसको एउटा कन्फ्लिक्टहरू ल्याएर जसरी अन्तमा ल्याएर एउटा निष्कर्ष निकालिन्छ, त्यो हिसाबले कथा नलेखेको हुनाले यो कठपुतलाका कथाहरूले नौलो स्वरूपमा मैले चाहिँ काम गर्ने चुनौती थियो। यसमा चाहिँ धेरै मैले आलोचना र समालोचना खप्न सके झन् राम्रो हुन्छ जस्तो लाग्थ्यो। आजको कुराले पनि मलाई केही त आइडिया दिएकै छ। अझ मलाई लाग्छ अझ आउने पाठकहरूले फरक फरक प्रकारले पढेर यसलाई फरक फरक मेरो छुटेको पाटोमा पनि औँल्याइदिनु भयो भने मैले चाहिँ झन् अझ यसमा काम गर्न पाउँथेँ जस्तो लाग्छ मलाई। केही प्रश्नहरू जुन अहिले लक्ष्मीजीले भन्नुभयो कि जुन एउटा इन्टरसेक्सनल अन्तरसम्बन्ध, महिलाहरूको इन्टरसेक्सन फरक फरक अनुभव छ हो। मलाई पनि लाग्थ्यो जुन छुटेका पाटाहरू छन्, जुन मौन पाटाहरू छन्, भनौँ न एउटा दलित महिलाको अनुभव, दलित महिलाको कथा, जनजाति महिलाको कथा अथवा देशबाट केन्द्रबाट टाढा बसेका महिलाहरूको कथा, त्यो लेखिनुपर्छ। तर म लेख्न सक्दिनँ, म इमान्दार भएर म लेख्न सक्दिनँ, किन मेरो अनुभव छैन। मैले लेखेँ भने रिप्रेजेन्टेसन र मिसरिप्रेजेन्टेसनको बिचमा हल्का लाइन मात्रै हुन्छ त्यो। र मैले कथामा प्रतिनिधित्व गर्दा गर्दै कतै मिसरिप्रेजेन्टेसन हुन्छ कि भन्नेप्रति म सजग छु। त्यसैले मैले चाहिँ त्यो महिलाहरूको आवाजको लागि अक्षर क्रिएसन राखेको छु, जसमाबाट अरूले लेखेका कथालाई चाहिँ मैले छाप्न पाऊँ, अरू भेन्यूहरू आओस्। अब त्यो आवाज लेखन साहित्य पछि मैले के अनुभव गरेँ भने साहित्यमा हामी ठुल्ठुला कुरा गर्छौँ, समाज एकदमै परिवर्तन गर्ने कुरा गर्छौँ। जस्तै कोभिडको बेलामा त्यो श्रमिकहरू बाटोमा हिँडिरहेको यति कविता आयो, हामी घरको एउटा आरामदायी कोठामा बसेर भरपेट खाना खाएर त्यो श्रमिकको कथा लेख्छौँ कि त्यो श्रमिकको कविता लेख्छौँ जुन छापिन्छ, त्यसको हामी छापेको पैसा पनि हामी लिन्छौँ, तर त्यो श्रमिकको प्रतिनिधित्व भयो त त्यो प्रति मलाई आफै पनि अलिकति अप्ठ्यारो लागेर मलाई चाहिँ त्यसमा काम गर्न मलाई गाह्रो लाग्यो हो। तर मलाई के लाग्छ भने अरूले लेख्नुपर्छ जसको आफ्नो अनुभव हो, जो त्यही ठाउँबाट हुर्केर आएका छन्, जसले भोगेका छन्, जसले देखेका छन्, त्यो समाज देखेका छन्, त्यो जीवन भोगेका छन्, उहाँहरूले चाहिँ लेख्नुभयो भने सायद मैले नभए अरूले पनि छाप्नुहुन्छ, तर त्यो कथा आउनुपर्छ, त्यसमा दुई राय छैन। र जहाँसम्म न्यायको कुरा हो, लैङ्गिकता अहिले नारीवाद केन्द्रमा भन्नुभयो तपाईँले, मलाई लाग्छ यो लैङ्गिक समानतालाई केन्द्रमा राखेर मैले सोच्दाखेरि मैले लैङ्गिक समानता सोचे हो, किनभने पुरुषमाथि पनि पुरुष सत्ताले यति धेरै त्यो भनौँ न अपेक्षाहरू थोपरिदिएको छ। पराकम्पन त्यसैको एउटा उदाहरण हो कि पुरुष चाहिँ सधैँ एउटा सधैँ शक्तिमान, सर्वशक्तिमान हुन सक्दैन, मानव हो, मानव भनेर मान्नु पर्यो हामीले, उसका पनि कमी कमजोरी हुन्छन्, उसका पनि दुःख सुख हुन्छन् भनेर केही कथा त्यो सेरोफेरोमा लेख्या हो। र जब हामी नारीको कुरा नारीलाई केन्द्रमा राखेर लेख्छौँ भन्ने कुरा हुन्छ भन्ने बित्तिकै एउटा तबका डराउँछ, ए यो त पुरुषको विरोधमा हो। होइन, यो पुरुषको विरोधमा होइन, हामी सबै एउटै समाजमा बस्छौँ। पुरुष पनि हाम्रै परिवारमा बुवा आमा दाजुभाइ हुन्छन्, उहाँहरूको सहयोग नभएको भए सायद आज म यहाँ बस्न पाउँथिनँ होला। त्यो सहयोग हुँदाहुँदै पनि जुन एउटा सत्ता छ, जुन एउटा समाजमा चल्दै आएका मूल्य र मान्यता छन्, जसले एउटालाई शोषण गर्छ, अर्कोलाई भन्छ कि होइन तिमी बोल्नु हुँदैन, एउटा जाति विभेदको पनि तगारो लगाइदिन्छ, वर्गीय विभेदको आफ्नो समस्याहरू छँदैछन्, त्यो विभेदहरू पनि हामी जस्तो एउटा सजग एउटा भनौँ न शिक्षित वर्गले त्यसलाई सम्बोधन त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैको परिणामस्वरूप लेखन, त्यसैको परिणामस्वरूप हामीले उमाजी र कुमारीजी र मैले आह्वान लाई सम्बोधन बनाएका थियौँ, त्यसमाबाट हामीले साहित्यिक कृतिहरू सम्बोधन गर्थ्यौँ। त्यस्तै गरेर अहिले म बृहत नागरिक आन्दोलनमा सक्रिय छु, जहाँ चाहिँ हामीले यस्तै विभेदको विरुद्ध, उत्पीडनको विरुद्ध जुन हामी पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि साथ दिनलाई साहित्यबाट गर्न नसकेका काम जुन हामी एउटा कोठामा बसेर एउटा आरामदायी वातावरणमा बसेर सिर्जना गर्छौँ, त्यसलाई गर्न नसकेका कामहरू चाहिँ हामी बृहत नागरिक आन्दोलनको मार्फत गर्छौँ।
भन्दै म चाहिँ रजनीजीको प्रश्नको उत्तर आयो कि आएन थाहा भएन, तर मैले त्यसरी आफ्नो कुराहरू कन्क्लुड गरेँ। र मलाई लाग्छ अहिलेको वक्ताज्यूहरूले मलाई केही प्रश्न राख्नुभयो भने म त्यो प्रश्नको सम्बोधन गर्छु। लक्ष्मीनारायणजीको एउटा कुरा भनिहाल्छु म। यो कथा जुन आयो यो परमात्मा समाहिता, मलाई के लाग्यो भने यसको अन्तिम पाटोमा उत्तर त्यही थियो जस्तो लाग्छ, जहाँ चाहिँ उसले बोल्दा बोल्दै उसले पा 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 भन्दै पाप पाप भन्छ नि, केही भयो त्यहाँ, मलाई त्यहाँ उत्तर छ कि जस्तो लाग्यो। अरू प्रश्न आयो भने म तपाईँको सरको प्रश्न जुन थियो हो, सरको 243 र यो 247 48 सम्मको, यो चाहिँ मैले एउटा सोचेँ।
243 देखि 48सम्म।
मैले के लाग्यो भने जो मानसिक रूपले एकदम विक्षिप्त हुन्छ त्यो मान्छे, अहिलेसम्म हामीले लेखकले हामी बाहिर बसेर त्यो उसलाई वर्णन गर्न थाल्छौँ, हामी साँच्चीकै त्यो दिमागभित्र पस्यो भने त्यो दिमागमा के चलिरहेछ त, त्यो दिमागमा यो लेख्दाखेरि त्यो दिमागमा कहीँ एक प्रकारको लय छैन, त्यहाँ कुनै ग्रामरका कहीँ रुल नियम छैन, पूर्ण विराम छैन, कमा छैन, जस्तो त्यो विचार एक प्रकारले आएको आएकै छ, किन उसको उद्वेलित भइरहेछ। उसले चाहिँ एकदमै प्लान गरेर अथवा भनौँ न एउटा ग्रामर, एउटा व्याकरणको नियमहरू केही नपछ्याएर दिमागमा आउनु पछि पनि कस्तो होला त उसको दिमाग, कहिले चाहिँ घुमेको घुमेकै छ उसको दिमागमा त्यही कुरा घुमिरहेछ अर्कै स्वरूपमा होइन, कहिले चाहिँ उसको चाहिँ त्यो वाक्यहरू पनि फरक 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 छरेर आउँछ, ऊ आफै उद्वेलित छ, कहिलेकाहीँ उसको दिमागले उसले भित्तामा चाहिँ कहिले आँखाहरू देख्न थाल्छ। भनेपछि एउटा व्यक्ति, एउटा महिला जो व्यक्ति जो मानसिक रूपले एकदमै विक्षिप्त छ, उसको दिमागमा के चलिरहेछ, यो मेरो चाहिँ एउटा कोसिस मात्रै थियो, त्यो दिमागभित्रको एउटा उसको कुरा पढ्ने र उसलाई बुझ्ने। सायद त्यति बेला म पनि लेख्दाखेरि आफै पनि एउटा विक्षिप्त जस्तो त्यो हुन्छ नि, जहाँ चाहिँ ग्रामरका नियम चल्दैन, जहाँ एउटा सेन्टेन्स सकेर अर्को वाक्यको केही श्रृङ्खलाबद्ध छैन, फरक फरक, कुनै पुरानो 10 वर्ष पुरानोको स्मृति आउँछ, कुनै उसको आँखाले अर्कै देख्छ, त्यो खालको एउटा मानसिक असन्तुलनको स्थिति हो जसलाई शब्दबाट बयान गर्न त गाह्रै हुन्थ्यो। त्यसैले शब्द मात्रै पनि नगरेर त्यो शब्दको तलमाथि त्यसलाई एक प्रकारको आकार, एक प्रकारको बिम्बित चित्र पनि देखेर त्यसलाईबाट केही आउँछ कि भन्ने कोसिस मात्रै हो। धन्यवाद।
धन्यवाद अर्चना म्याम।
म यसमा थोरै एउटा थोरै जानकारी यही विषयमा मैले बाँकी राखेको है त, बाँकी राखेको।
मैले प्रश्न,
यो साहित्यमा एउटा जस्तो उहाँले कुनै सिद्धान्त प्रयोगका हिसाबले त्यो 243 देखि 48सम्मको कुरा लेख्नु भएको हो कि भनेर मैले यसलाई बाँकी राखेको हो, होइन?
ए हजुर।
सैद्धान्तिक चेतनासहित हो कि अथवा यो अब यस्तो यसरी लिने भन्ने एउटा व्यक्तिगत हो भन्ने हिसाबले मात्रै हो। तर साहित्यमा एउटा के प्रयोग चलेको थियो भन्नुहुन्छ भने, जस्तो यो एउटा कोठा बनायो अथवा एउटा आँखा बनायो, अनि त्यो आँखा वरिपरि त्यसलाई वर्णन गर्दै गयो, वर्णन गर्दै गएर त्यसलाई कसैले कविता पनि भने, कसैले कथा पनि भने, होइन? यस्तो खालको प्रयोग चलेको थियो। र त्यो चलेको प्रयोग कस्तो थियो भन्नुहुन्छ भने सिद्धान्तसँग जोडिएको थियो क्या। त्यसो हुनाले उहाँलाई त्यो सैद्धान्तिक चेतनासहित हो कि अथवा यत्तिकै हो भन्ने हिसाबले मैले फालेको, त्यत्तिकै छोडेको। त्यसैले जस्तो एउटा घर बनायो भने त्यो घरको चारैतिर तपाईँ चाहिँ त्यो चौकोसको वर्णन गर्यो, त्यो चौकोसको वर्णन गरिसकेपछि कवितात्मक वर्णन गर्नुभयो भने कविता भयो, होइन कथात्मक गर्नुभयो भने कथा भयो। यस्तो खालका प्रयोगहरू पनि साहित्यमा प्रयुक्त थिए। त्यसो हुनाले त्यही प्रयोग हो कि अरू केही हो भन्ने कुरा अहिले अब विश्व साहित्यमा अरू धेरै कुरा उहाँ त्यो विश्व घुमेको कुरा देखिन्छ, त्यसो हुनाले अरू केही नयाँ छ कि भनेर मैले भन्न खोजेको, मैले मेरो कुरा स्पष्ट पारेँ है त।
धन्यवाद सर। यो प्रश्न मैले पनि गरेको थिएँ, पनि प्रश्न आए, त्यो प्रश्नसँग जिम्मेवार म पनि छु, किनभने यो पुस्तक सम्पादनको काम मैले पनि गरेको थिएँ र सँगसँगै म्यामलाई यो प्रश्न जसरी अहिले सरले गर्नुभयो त्यो कसरी यो पात्रको मनस्थिति चित्रण गर्दा म्यामले यस्तो खालको भाषा लेख्नु भएको छ भनेर उहाँले मलाई त्यतिखेर पनि स्पष्ट पार्नु भएको थियो। कतिपय ठाउँमा उहाँले चाहिँ म यो दृष्टिकोण राख्छु, त्यस हुनाले म यहाँ विस्मयादिबोधक चिन्ह नै राख्छु, कतिपय ठाउँमा उहाँको आफ्नो आग्रह पनि थियो र कतिपय ठाउँमा केही त्रुटिहरू भएका पनि हुन सक्छन्, ती बिम्ब निर्माणमा केहीमा हुन सक्छन्, त्यो ठिक छ, उहाँले सुधार्नुहोला। अब म चाहिँ फ्लोर ओपन गर्न चाहन्छु। त्यो फ्लोर ओपनभन्दा अगाडि म नै एउटा प्रश्न राखेर मैले समय पाउला नपाउला होइन, त्यस हुनाले पहिला प्रश्नहरू नै आएपछि म्यामले एकैछिन उत्तर दिनुहुनेछ।
यहाँ मसँग एउटा किताब छ, प्रश्नहरूको घेरामा समय भन्ने, उदय अधिकारीले सम्पादन गर्नुभएको, विभिन्न महिलाहरूको, यहाँ उमाजीको पनि देखिरहेको छु मैले, भनेपछि थुप्रै महिला लेखकहरूको अन्तर्वार्ता कुराकानी यहाँ सङ्कलित छ। यसमा चाहिँ अर्चना म्यामको पनि छ। त्यो एउटा प्रश्नको उत्तरमा नेपालमा नारीवादको अवस्था के छ, विश्व नारीवाद र महिला नेपाली नारीवादको आन्दोलनको कुरा के हो भन्ने प्रश्नमा उहाँले एउटा उत्तर लेख्नु भएको छ र एउटा कुरा उठाउनु भएको छ। के कुरा भन्दा 2079 साल चैत्रमा धनगढीमा आयोजित नारी साहित्य सम्मेलनमा सूचना आयोगका एकजना आयुक्तले आफू बोल्ने पालो आउँदा सुरुवातमा नै घोषणा गरिन्, म नारीवादी होइन, म त मानवतावादी हुँ, मानववादी हुँ। नारीवादी आन्दोलनले राज्यका प्रत्येक तहमा महिलाको 33% समावेशितालाई कानुनी रूपले सुनिश्चित नगरेको भए के उनी त्यो पदमा पुग्न सक्थिन्? राजनीतिक नियुक्ति पाएपछि महिला एक र महिला हक र अधिकारका आन्दोलन उनीहरूका लागि गौण बन्छ। उनलाई सोधे, जुन देशमा महिलालाई मानव मानिँदैन, जुन समाजमा भ्रूणको लिङ्ग पहिचान गरेर भ्रूण हत्या गरिन्छ, त्यस्तो अमानवीय परिवेशमा तपाईँ कुन मानववादको कुरा गर्दै हुनुहुन्छ? उनले घुमाउरो पाराले जवाफ दिइन्। मैले यो प्रसङ्ग उठाएको मात्रै हो, किताब देखाउनको लागि पनि। मैले म्यामलाई प्रश्न के राखेँ भने, नारीवादी भन्ने बित्तिकै पुरुष विरोधी हो भन्ने दृष्टिकोण समाजमा यत्रतत्र सर्वत्र छ। हामीले हामीलाई सबैले सबैलाई नारीवादी भन्न मिल्छ कि मिल्दैन, तपाईँको दृष्टिकोण के हो? मेरो एउटा प्रश्न, र यहाँहरूले पनि प्रश्न राख्नुहोला र उहाँले एकैचोटि उत्तर दिनुहुनेछ। मलाई लाग्छ रामप्रसाद ज्ञवाली सरले केही प्रश्न छन् अथवा उहाँले पनि पढ्नु भएको थियो, केही छन् भने प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सर यहाँ हुनुहुन्छ हामीसँग, उहाँले केही राख्न मन छ भने उहाँ अघिदेखि अलिकति हजुर
प्रश्न छैन म चाहिँ अराजक छु है साथीहरू है, उहाँलाई चाहिँ बधाई दिन्छु।
हजुर
प्रवीण मान्छे भएको हुनाले म सिलसिला मिलाएर बुझ्दिनँ, तपाईँहरूले चाहिँ आफै मेरो अराजकतालाई सिलसिला मिलाएर बुझ्ने हो। मलाई दुईवटा कथा पढेर आउनु भन्नुभएको थियो उहाँले। मलाई सबै कथा पढ्न मन लाग्यो। मैले सरसर्ती एक नजर सबै कथाहरूमा लगाएँ। यो प्रसङ्गमा भन्नुभन्दा पनि पहिले म एउटा खुसी एकदम मलाई चाहिँ एकदम आनन्द के आयो भन्दा शब्द सायाले जस्तो किसिमको एउटा प्राज्ञिक विमर्शको यो कार्यक्रम राख्यो, त्यो चाहिँ मलाई साह्रै धेरै नै आनन्द लागेको छ। आयोजकलाई धन्यवाद दिन्छु। र तिनजना विद्यार्थी साथीहरूले र बौद्धिक विद्यार्थी साथीहरूले आफ्ना कुरा राख्दाखेरि मलाई के अनुभूति भयो भन्दा नयाँ पुस्ताले पढ्दैन, गहिरिएर पढ्दैन भन्ने बडो आरोप लगाइदिएको छु कि मान्छेहरूलाई म ठाउँ ठाउँमा, त्यसलाई बडो राम्रोसँग तपाईँहरूले जवाब दिएको अनुभूति भयो।
एकदम
त्यस कारण त्यो तपाईँहरू जस्तो शक्तिशाली विद्यार्थी उत्पादन गर्ने यहाँका गुरुहरूलाई म भर्खर आएको हुनाले म बाहेक गुरुहरूलाई चाहिँ म धन्यवाद दिन्छु। मलाई चाहिँ कथा पढ्दाखेरि लागेको एउटा महत्त्वपूर्ण पाटो के थियो भन्दाखेरि अरूले भनेका कुरालाई नदोहोऱ्याउनलाई मात्रै, किन सबै आइसक्यो नि त। यसको जुन यी कथाको गति चाहिँ सासको गति जस्तो छ। तपाईँ रिसाउँदाखेरि तपाईँको सासको गति फरक हुन्छ, प्रेमको बेलामा तपाईँको सासको गति फरक हुन्छ, एकान्तमा चाहिँ प्रेमी प्रेमिका भेट्दाखेरि तपाईँको सासको गति हुन्छ, आक्रोशको बेलामा तपाईँको सासको गति हुन्छ। त्यो उहाँको त्यो जति पनि विषयवस्तुलाई उहाँले लिनुभएको छ त्यो बेलामा उहाँ आफै एक किसिमले चाहिँ उत्तेजित हुँदै लेख्नु भएको छ। तपाईँहरू यो कुरा आएन, त्यस कारण मैले भनेको यो लेखिरहँदाखेरि यहाँका पात्रहरूमा उहाँ चाहिँ आफू धेरै ठाउँमा हुनुहुन्छ। यहाँका पात्रले बोल्ने जुन जीवन दृष्टि छ त्यसमा उहाँले बनाएको जीवन दृष्टि जान्छ। यहाँका पात्रले घुमेका जुन एरिया क्षेत्रहरू छन् लगभग ती क्षेत्रहरूमा उहाँहरू पुग्नु भएको देखिन्छ। यहाँका पात्रहरूको जुन बौद्धिकता छ त्यो बौद्धिकता उहाँभित्र भएको बौद्धिकताको चाहिँ प्रकारान्तरले त्यो अभिव्यञ्जना भएको भन्ने देखिन्छ। मलाई चाहिँ जुन सासको गति हाम्रो संवेगका आधार आवेग अनुसार हाम्रा सासमा जुन आरोह अवरोह हुन्छ, तीव्रता कमजोरी हुन्छ, त्यो जम्मै चिज चाहिँ यी कथाहरूमा हामी पाउँछौँ। एउटा मलाई त्यो लाग्यो। एक दुईवटा चिजहरूमा चाहिँ छलफल गरिनु पर्थ्यो, आएन। जस्तो चाहिँ नयाँ विषय उठाइयो भन्ने कुरा छ, नयाँ विषयभन्दा पनि नयाँ तरिकाले उठाइयो। तपाईँले यहाँ के अरे जस्तै त्यो परमात्मा के छ समाहितको विषय नेपालीमा पहिले पनि आइसकेका चिजहरू छन्।
समाहित।
म भारतमा बसेको मान्छे भएकै घटना मलाई याद छ कि म भगवान् हुँ भन्ने एउटा पात्र महान भनिएको मण्डलेश्वर सबैलाई दर्शन गराउँछु भन्थ्यो, सबै जान्थे, फर्कन्थे। एकपटक पत्रकारले छल गरेर त्यहाँभित्र पसे, कसरी दर्शन गराउनुहुन्छ म गर्छु भनेर गर्दाखेरि भगवान् सबैमा हुन्छ होइन, जले ब्रह्मा स्थले ब्रह्मा, जले विष्णु स्थले विष्णु, विष्णु सर्वत्र स्थित, जहाँसुकै पनि हुने भएको हुनाले मभित्र त्यो विशेष रूपमा छ, तिमी ममा समाहित भयो भने तिमी चाहिँ प्रमाण पाउँछौ भनेर उसले त्यहाँ बलात्कार गर्न खोज्दाखेरि पत्रकार भएको हुनाले पक्राउ गरेर उसलाई चाहिँ जेलमा हालिएको, 6 वर्ष जेलमा बस्यो। मलाई यस्ता घटना छन्। नेपालमा पनि व्यभिचार भन्ने एउटा कथा यहाँले पढ्नु भएको छ, पहिले आएको छ, जुन कथामा चाहिँ छोरा वेश्या कहाँ जाँदाखेरि छोरा आफ्नै आमा कहाँ जान्छ, आमा वेश्या भएको कथा पनि हामीले पाउँछौँ। विषय पहिले पनि उठेका छन्। त्यसलाई नयाँ ढङ्गले, नयाँ चेतनाका साथ, आधुनिक चेतनाका साथ उहाँले चाहिँ प्रतिबिम्बित गरेका केही कुराहरू त्यसमा आएको मैले एउटा अनुभूति गरेँ। अर्को मलाई चाहिँ आलोचनाको निम्ति भन्दा पनि सबै प्रशंसाका कुराहरू यसमा त धेरै छन्। एक दुईवटा चिजहरू चाहिँ गम्भीर भएर विचार गरिनुपर्छ भन्ने मलाई लाग्छ। नारीवादका कुरा बढी उठ्या हुनाले एउटा व्यक्तिको निर्माण कसरी हुन्छ, उस पूर्ण रूपमा स्वतन्त्र हुन सम्भव छ कि छैन? कुनै पनि भाषा साहित्य मौलिक हुन सक्दैन। तपाईँले शब्दकोशभन्दा बाहिर बाहिर कुन शब्द प्रयोग गर्नुभएको छ? समाजमा प्रचलित भएका शब्दभन्दा बाहिरको शब्द मात्रै राखेर कुन चाहिँ रचना लेख्नु भएको छ? आजसम्म बनेका चाहिँ सिद्धान्त ज्ञानभन्दा बाहिरको कुन चाहिँ ज्ञानलाई हालिएको छ? हामी मान्नुको यात्रामा छौँ र जान्नुको यात्रातर्फ जाँदैछौँ। अरूले भनिएका, अरूले बुझेका, अरूले भोगेका, आफूले भोगेका कुराहरूलाई हामीले जम्मा गरेर अनि सङ्कलन गरेर आफ्नो पनि कल्पना शक्ति, आफ्नो पनि बोध मिसाएर त्यसलाई जति सकिन्छ नयाँ ढङ्गले, नयाँ प्रविधिमा, नयाँ शैलीमा अभिव्यञ्जना गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। त्यो भइरहेको छ। त्यसो भएको हुनाले यी कथाहरूले एउटा भञ्जन त गर्छ नै, यी कथाहरूले एउटा नयाँ खालको के भन्दाखेरि समाजलाई बदल्नु छ भने चेतनाको बदल्नु जरुरी छ भन्ने कुरालाई गम्भीर रूपमा दिएको छ। मलाई चाहिँ साह्रै मन पर्यो र यसमा केही चिजहरू छन्, बस प्रश्न गर्नुपर्छ, म राखौँला पछि।
यहाँहरूले कतै प्रश्न छ भने
रजनीजीको प्रश्नको जवाब दिइहालौँ पहिला म। नारीवादी हामी हुन सक्छौँ कि सक्दैनौँ भनेर उहाँले प्रश्न गर्नुभयो। मलाई लाग्छ यसलाई अर्को प्रश्नले सम्बोधन गर्नुपर्छ कि तपाईँहरू यहाँ कोठामा जति हुनुहुन्छ नि, तपाईँले नारीवाद कसरी बुझ्नु भएको छ त? आफ्नो बुझाइमा भर पर्छ। तपाईँले नारीवादलाई एकदमै सङ्कीर्ण रूपले बुझ्नु भएको छ भने सायद त्यो नारीवाद हुन जरुरी छैन। मैले बुझेको नारीवाद जुन लैङ्गिक समानताको लागि एउटा नारीवाद हो, जसले पितृसत्ताको विरोधमा मातृसत्ताको आह्वान गर्दैन, कुनै पनि सत्ताको आह्वान गर्दैन, जसले लैङ्गिक समानताको लागि आवाज उठाउँछ, त्यो नारीवाद मैले बुझेको नारीवाद हो भने त्यो सबैजना नारीवादी हुन सक्छन् भन्ने मलाई लाग्छ। तपाईँहरूले चेतनशील एउटा जमात जो शैक्षिक एउटा उच्च वर्गमा पुगिसक्नु भएको छ, देशको 50 भन्दा बढी प्रतिशतको एउटा जनसङ्ख्या लिङ्गको आधारमा मात्रै उपेक्षित हुन्छन् भने अथवा उपेक्षामा पर्छन्, बहिष्करणमा पर्छन्, यिनीहरू केही जान्दै जान्दैनन् भन्ने खालको मानसिकतामा पर्छन् भने तपाईँलाई लाग्दैन कि एक प्रकारको उनीहरूलाई पनि मानव हुने हक छ? उनीहरूले पनि म पनि त एउटा मानव आफ्नो इच्छाले स्वेच्छाले आफ्नो जीवनलाई बाँच्न सक्ने, यो समाजमा यो संविधानले दिएका अवसरहरूलाई आफूले पनि उपभोग गर्न सक्ने खालका चाहना राख्नुहुन्छ भने, र महिला र पुरुष मात्रै होइन, अहिले त फरक लैङ्गिकता फरक यौनिकताका परिचय लिएका पनि हाम्रा नागरिकहरू हुनुहुन्छ यही समाजमा, उहाँहरूले पनि एउटा समान नागरिकको अनुभूति गर्न पाउँछ भन्ने खालको नारीवाद तपाईँको बुझाइमा छ भने मलाई लाग्छ सबैजना नारीवादी हुनुपर्छ। रजनीजी, तपाईँको प्रश्नको जवाब यही थियो। मलाई त लाग्दैन, मलाई त गर्वका साथ भन्नुपर्छ कि नारीवादी हुनुपर्छ, किनभने नारीवादीको अहिले बुझाइ फरक फरक छ। पहिलाको जस्तै एउटै नारीवादी पनि त छैन, फरक फरक नारीवाद छ। अहिले त भनौँ न, जुन पश्चिमी देशको एउटा नारीवाद थियो, यहाँ नेपालमा आएर अब साउथ एसियन नारीवाद पनि बन्न थालेको छ। अहिले त नेपालमा पनि आएर दलित महिलाको प्रतिनिधित्व नेपालको मूलधार नारीवादी आन्दोलनले गरेन भनेपछि दलित महिलाहरूको आफ्नै नारीवाद पनि छ, जनजाति महिलाको अर्कै नारीवाद पनि उहाँहरूलाई उपयुक्त लाग्ने त्यो खालका विषयवस्तुको उठान गरेर उहाँहरूलाई आफ्नो गरिमामय जीवन बाँच्नको लागि जुन जुन आधार चाहिन्छ त्यो आधार उठाएर उहाँहरूले नारीवादको आवाज उठाउनुहुन्छ भने त्यसमा सबले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। महिलाले मात्र होइन, यहाँ बसेको एउटा बौद्धिक समाजले पनि साथ दिनुपर्छ। र नारीवाद भन्न चाहिँ मलाई लाग्छ सबभन्दा पहिला अर्को प्रश्न कुन नारीवादको कुरा गर्दैछौँ हामी?
धन्यवाद म्याम। यहाँहरूसँग एउटा मात्रै प्रश्न केही छ।
फाइनल है।
एउटा महिलाको